नमस्ते, the station 2040मा तपाईँलाई स्वागत छ। हाम्रो पोडकास्ट तपाईँले हेर्नुभएको छैन भने प्लिज पुरानो एपिसोडहरू हेर्दै जानुहोला। अहिलेसम्म 20 एपिसोड भइसक्यो। भेरियस टपिक छ, गेस्टहरू एकदमै आफ्नो फिल्डमा दखल राख्नेहरू हुनुहुन्छ र हाम्रो स्टेसन 2040मा अहिलेसम्मको पोडकास्टमा तपाईँलाई कुन पोडकास्ट एकदमै मन पर्यो, प्लिज हामीलाई फिडब्याक पनि दिनुहोला। कुनै पोडकास्टमा सुधार गर्नु छ भने प्लिज त्यसको लागि पनि हजुरको फिडब्याक सधैँ हेल्पफुल हुन्छ। Thank you so much for following us and supporting us. आजको पोडकास्टमा मसँग इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ। उहाँलाई मैले चिनेको लामो समय भयो, तर उहाँ चाहिँ स्पेसल्ली हामीलाई सधैँ चाहिने मान्छे जस्तो लाग्छ, किनभने उहाँ प्रपर्टी सेल्स र लेटिङमा लास्टको 5 वर्षबाट काम गरिराख्नु भएको छ। हाम्रो नारायण तिमिल्सिना दाईलाई आज इन्भाइट गरेको छु। स्पेसल्ली आजको पोडकास्टमा चाहिँ मैले यो गभर्मेन्टले ल्याएको रेन्टल एक्ट 2025ले हामीलाई कसरी असर पार्छ, यदि तपाईँसँग स्पेयर रुम छ, हामीले रेन्ट गरिरहेछौँ रेसिडेन्सियल प्रपर्टीमा, अथवा तपाईँको एउटा मात्रै प्रपर्टी छ which is buy to let अनि मान्छेहरू बसिरहेछ भने यो अहिले आएको गभर्मेन्टको रुलले कसरी असर पार्छ, अथवा तपाईँ प्रपर्टीमा बाई टु लेटमा इन्ट्रेस्टेड हुनुहुन्छ, कुन कुन कुराहरू तपाईँले फलो गर्नुपर्छ, कुन कुन गर्नु पर्दैन, यो विषयमा हामी एकदमै डिटेलमा कुरा गर्नेछौँ। हामीलाई सुनेर साथ दिनु होला। केही कुराहरू तपाईँसँग त्यस्तो क्वेसनहरू छ भने पनि you can directly reach out to Narayan Timilsina दाई। उहाँको डिटेल म भिडियोको डिस्क्रिप्सनमा हाल्नेछु। अहिलेको लागि दाईलाई welcome गरौँ। Thank you so much for coming to this podcast दाई।
नमस्ते आरसी भाइ, धेरै समयपछि भेट हुन पायो। नमस्ते सबै दर्शक महानुभावहरूमा जसले आज the station 2040 हेर्दै हुनुहुन्छ र आज मलाई यहाँ दर्शकको अगाडि र आशिष भाइसँग बसेर कुरा गर्न पाउँदा अति नै खुसी लागेको छ। मेरो नाम चाहिँ म आफैले परिचय दिँदा म नारायण तिमिल्सिना। म चाहिँ professional property lettings and management A Star Real इस्टेटमा आबद्ध छु।
विगत 5 वर्ष।
विगत 5 वर्षदेखि म प्रपर्टी म्यानेजमेन्टमा त पहिलेदेखि नै हो, तर यो प्रपर्टी लेटिङ सेल्समा चाहिँ 5 वर्ष भयो।
हाम्रो दर्शकलाई भन्नुपर्छ, the station 2040 सुरु गर्नको लागि वान अफ the backbone भनेको नारायण दाई पनि हो मेरो लागि। So thank you so much for that.
Yes, welcome, thank you.
यो the Rental Act 2025 गभर्मेन्टले सुरु गर्यो, अप्रिल 1बाटै लागू भयो। यसले चाहिँ खास टेनेन्ट, रेसिडेन्सियल अथवा ल्यान्डलर्ड अथवा काउन्सिल अथवा गभर्मेन्ट, यो तिनवटा पाटोलाई हेर्दाखेरि चाहिँ कसलाई बढी सपोर्ट गरे जस्तो लाग्छ?
अहिलेको यो मे 1बाट यो रेन्टल राइट्स एक्ट चाहिँ खासमा यसको ब्याकग्राउन्डमा जाउँ थोरै। यो पहिला कन्जर्भेटिभकै पालादेखिबाट एउटा रेन्टर्स रिफर्म भनेर सुरु गरेको थियो उहाँहरूले। युकेको चाहिँ यो 11 मिलियन्सभन्दा मान्छे रेन्टिङमा बस्छ, आफ्नो घर ओनरसिप।
धन्न धन्न 1.25 लाख जति, 1.25 करोड जति।
1.25 करोड जति मानिस चाहिँ भाडामा बस्ने हुन्छ। यसलाई नियमन गर्नलाई यो पहिल्यैदेखि नै यसको सुरुवात भएको थियो। त्यसले गर्दाखेरि यो अहिले आएर चाहिँ लेबरले चाहिँ गत साल चाहिँ रोयल एसेट लगाएर यो कानुनै, यो त एकदम कानुनै भयो। यो हजुरको चाहिँ 40 वर्ष यो प्रपर्टी हिस्ट्रीमा यो बिगेस्ट सेकअप हो।
बिगेस्ट चेन्जेस इन
भयङ्कर biggest shake-up in the property सेक्टरमा, यो लेटिङ बिजनेसमा this is the biggest shake। यसको Biggest change.
Biggest change.
यसले कुन स्केलमा एफेक्ट गर्छ भन्ने त हजुरले इमेजिन नै गर्न सक्नुहुन्न अहिले। यसमा डराइहाल्नु पर्ने केही छैन। यो त एउटा निगमनको कुरा हो। यो देशमा धेरै कुराहरू गाडी पार्किङदेखि लिएर सानो सानो कुराहरूलाई चाहिँ कस्तो निगमनमा छ नि, तर यो लेटिङ प्रपर्टी चाहिँ गर्नुपर्ने नै थियो। राम्रो करेक्टली भन्दाखेरि रग ल्यान्डले जसरी पनि ट्रान्सफर राख्नु मिल्ने, घरको चाहिँ म्यानेजमेन्टदेखि लिएर डिसेन्ट होम्सको कन्डिसनहरू चाहिँ नगर्ने, त्यसले गर्दा यो अस्तव्यस्त स्थिति थियो।
अन्धाधुन्दा थियो योभन्दा अगाडि।
तर गुड ल्यान्डलर्ड्सलाई चाहिँ डराउनु पर्ने चाहिँ छैन।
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 भनेपछि फेभर चाहिँ कसलाई गर्यो तिनटै पार्टी मध्ये?
यसलाई फेभरकै रूपमा हेर्दाखेरि चाहिँ टेनन्ट्सलाई गर्छ।
भनेपछि जो भाडामा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ खुसीको कुरा भयो।
यो चाहिँ बिगेस्ट विनर चाहिँ यसमा टेनन्ट्स हुन्छ।
चेन्जेस चाहिँ? अब अलिकति यो first time buy to let ल्यान्डलर्डहरू हुनुहुन्छ अथवा जो first time buy to let property किन्दै हुनुहुन्छ, उहाँहरूको हिसाबबाट सुरु गरौँ होइन कन्भर्सेसन होइन। अब यो फर्स्ट टाइम बायरले बाई टु लेट किन्दाखेरि चाहिँ एकदमै विचार गर्नुपर्ने कुराहरू के के हो अहिलेको एक्टलाई हेरेर?
जो एउटा प्रपर्टी भएर अब म बाई टु लेट गर्छु इन्भेस्टरको रूपमा, अब इन्कम जेनेरेटको रूपमा गर्छु भन्दाखेरि पहिलाको जस्तो प्रपर्टी लिने, जो अनुसारको भाडा लिने, खासै निगमन नगरिकन कमाउने जमाना अब छैन।
तपाईँ रेन्टल प्रपर्टीमा लाग्नुहुन्छ, सुरुको फर्स्ट टाइममा हो भने धेरै कुराहरूलाई ध्यान गर्नुपर्ने हुन्छ। पहिलो कुरो त नयाँ रुल्समा चाहिँ के के कुरा छ त्यो फलो गर्नु पऱ्यो, निगममा जानु पऱ्यो। दोस्रो कुरा तपाईँको प्रपर्टी गुड कन्डिसनमा हुनु पऱ्यो। अब नयाँ मान्छे छ भने उहाँले त्यो प्रपर्टी कुन कन्टेक्समा छ, रिपेयरमा कस्ट कति लाग्ने हो, अब बोइलरको कन्टेक्स के छ, अब हजुरको इनर्जी एफिसियन्सी भन्ने हुन्छ। तपाईँको ई भन्दा तलमा गयो भने तपाईँले भाडा पनि लगाउनु हुँदैन।
इनर्जीको ब्यान्ड ई भन्दा तल।
इनर्जी करेक्ट। भनेपछि तपाईँको अब त्यो चाहिँ 2030बाट हजुरको सी या सीमा मात्रै गर्ने भन्दैछ रुल। हुन त यो 2025 27मा गर्ने भनेको थियो, त्यो चाहिँ पुसअप गएको छ, बट त्यो रुल चाहिँ कहीँ न कहीँ अन the way छ।
ए अन the way छ।
तर एउटा कुरा ध्यान गर्नुपर्ने, त्यो मेन्टेनेन्स कस्टहरू, घरको कन्डिसन स्ट्यान्डर्ड के छ त्यो बुझ्नु पऱ्यो।
हजुर
अब सुरुमा चाहिँ अनि लोकेसन, त्यो चाहिँ कतिको रेन्टल मार्केट के छ त्यो लोकेसनको प्रपर्टी हेर्नुपर्ने हुन्छ।
हजुर। फर्स्ट टाइम बायरले चाहिँ बुलेट पोइन्टमा भन्दा 5वटा पोइन्ट चाहिँ के विचार गर्नु पर्यो?
ओके, गभर्मेन्टले जुन रुल ल्याइरहेको छ, टेनान्सी कस्तो हुनुपर्छ, नम्बर 1 टेनान्सी कुन खालको बनाउने हो त्यो कुरा नियममा पढेको हुनु पऱ्यो। दोस्रो कुरो कम्प्लाइन।
कस्तो बनाउनुपर्छ त ल भन्नु नि।
ओके, त्यसमा फेरि विस्तारमै जाउँ। ओके, अहिले यो चाहिँ फर्स्ट टाइम रेन्टल नभइकन यो सबै ल्यान्डलर्ड्सलाई काम लाग्ने हो।
प्लिज।
चाहे तपाईँसँग एउटा प्रपर्टी हो या हजुरसँग 20वटा प्रपर्टी छ, rule applies exactly the same. अब अहिले आएको चाहिँ मेन एजेन्डामा आएको रुलमा चाहिँ खालि एबोलिसमेन्ट अफ सेक्सन 21 भन्ने छ। के छ सेक्सन 21मा भन्दा हजुरको अहिलेसम्मको टेनान्सीमा एउटा फिक्स टर्म हुन्थ्यो, तपाईँले एउटा आफ्नो टर्म राख्नुहुन्थ्यो, क्लजहरू राखेको हुन्थ्यो र यति समयमा जाने भन्ने 6 महिनाको हुन्थ्यो।
एक वर्ष 6 महिना, एक वर्ष 2 वर्ष होइन?
अब कुनै पनि टेनान्सीमा फिक्स टर्मै हुँदैन, इलिगल हुन्छ।
ए मैले एक वर्षको लागि कन्ट्र्याक्ट गरेँ भने इलिगल भयो,
हजुरले अब 1 तारिकबाट अब हजुरलाई म सिम्पल इक्जाम्पल दिउँ। तपाईँले आफ्नो घर एउटा नेपाली चिनेको नाताले घर दिनुभयो, भाडामा दिनुभयो।
कसैलाई भाडामा दिएँ,
अब एउटा टर्म त बनाऊ भन्नुभयो, एउटा लेखेर दिनुभयो, अब 6 महिनाको कन्ट्र्याक्ट भनेर बनाइदिनु भयो भने 1 तारिक मे 1बाट अब भोलि उहाँले केही काउन्सिलले तिमी यो घरमा बस्छै बस्दैनौ, प्रुफ के छ भनेर काउन्सिल भन्नु उहाँले त पठाइदिनुहुन्छ।
कन्ट्र्याक्ट पठाइदिनु।
उहाँले त तपाईँसँग केही थाहा नभइकन एकदम सिम्पली सेन्समा गरेको हुन सक्नुहुन्छ। अब काउन्सिलले थाहा पाएपछि हजुरलाई सुरुमा 4000को फाइन दिन्छ, त्यो इलिगलै भयो, किनकि त्यो तपाईँले एउटा मात्रै सेन्टेन्स फिक्स टर्म टेनन्स गरेको त्यो इन्भ्यालिड भयो, वार्निङ पनि दिँदैन।
भनेपछि कसैले घर अलरेडी रेन्टमा दिइरहेछ, फिक्स टर्ममा दिएछ भने त्यो कन्ट्र्याक्टलाई चाहिँ रिभाइज गर्नु पऱ्यो।
ओके, अब फेरि एकदम राम्रो क्वेसन सोध्नुभयो। अब हजुरले फेरि सेकेन्ड कस्तो राम्रोमा जानुभयो भने भाडामा गइरहेको घर छ, अब मे 1 तारिकको मिड नाइटबाट त्यो ओभरनाइट it is invalid,
त्यो टर्म कन्ट्र्याक्ट चाहिँ इन्भ्यालिड भयो।
इन्भ्यालिड भयो। अब गर्ने के? मानौ अब तपाईँ ल्यान्डलर्ड हुनुहुन्छ, अब तपाईँले टेनान्सलाई कसरी यसको नयाँ टेनान्सी बनाउने हो या के गर्ने भन्दा गभर्मेन्टले एउटा रेन्टर्स एक्टको लागि 2026 इन्फर्मेसन सिट
गाइडलाइन दिएको छ। ए हजुर,
भन्ने इन्फर्मेसन छ, त्यो चाहिँ दिनुपर्ने हुन्छ, ल्यान्डलर्डले दिनु पर्यो टेनान्सलाई।
ए ओके, ल्यान्डलर्डले दिनु पऱ्यो टेनेन्टलाई।
त्यसमा सर्टेन कुराहरू छ। अब यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो आशिष, किनकि अहिले 1 तारिकबाट त्यो चाहिँ 30 दिन मे फर्स्टबाट मेको 31सम्म एक महिनाभित्रमा त्यो चाहिँ बुझाएको हुनुपर्छ।
हजुर, मे फर्स्टबाट एक महिनाको
त्यसमा के के कुराहरू छ बुझाउनु पर्यो, जहाँसुकै भए पनि।
आफ्नो टेनेन्टलाई बुझाउनु पऱ्यो, जहाँसुकै भए पनि
त्यसमा फेरि सर्टेन नियम छ, हजुरले लिङ्क पठाएर भएन, हजुरले सक्नुहुन्छ त बेस्ट आफै जाने हो, प्रिन्ट गर्ने इन्फर्मेसन सिट छ, यसमा यो यो चेन्जहरू छ, यो तपाईँको राइटको कुराहरू छ, यसमा के के कुराहरू छ भने नयाँ नियममा के के कुराहरू छ त भनेर राखेको छ, त्यसमा लेखेको छ।
लिएर जाने भनेर बुझाइदिनु पऱ्यो,
अब कति कुरा you don't have to the tenants, अनि त्यो दिनै पऱ्यो हजुरले, उनीहरूले सबमिट गरेको हुनु पऱ्यो।
तर एटलिस्ट अवेर गराइदिनु पऱ्यो टेनेन्ट।
अब कति अवस्थामा हजुरले रोयल मेलबाट पठाउनु पऱ्यो, सिग्नेचर गरेको हुनु पऱ्यो, इमेलमा पिडिएफलाई अट्याचमेन्ट गर्नुपर्छ र उहाँहरूले चाहिँ जो टेनेन्ट छ उहाँहरूले रिसिभ गरेँ भन्ने कन्फर्मेसन लिएर, नत्र चाहिँ इमेलमा चाहिँ स्पेममा गयो I didn't see it भन्यो भने भोलि तपाईँको त्यसमा समस्या आउँछ।
इमेल गरे पनि भयो, कन्फर्मेसन इमेल रिप्लाई आउनु पऱ्यो गयो। भनेपछि कसैले त्यसरी घर दिनुभएको छ भने इमेल पठाउनुहोस् अथवा भेट्न जानुहोस्, कन्भिनियन्ट हुन्छ भने भेट्न जानुहोस्, एउटा पेपर पठाउनुहोस् होइन, अथवा रोयल मेलबाट रेजिस्टर इमेल रोयल रेजिस्टर पोस्ट पठाउनुहोस्।
करेक्ट करेक्ट,
अनि इमेलमा पठाउनु हो भने सबभन्दा धेरै जसो इमेलमै जान्छ होला।
पिडिएफ गर्छ तर एक्नोलेजमेन्ट त्यो चाहिँ कन्फर्मेसन चाहिँ त्यसलाई मैले फेरि एकपटक रिपिट गरेँ।
गऱ्यो भने मलाई रिसिभ गरेँ भनेर कन्फर्मेसन इमेल आउनु, रिप्लाई आउनु पऱ्यो।
एक महिनाभित्रमा, मे 1को मिड नाइटबाट एक महिनाभित्रमा तपाईँले, यदि तपाईँ ल्यान्डलर्ड हुनुहुन्छ, यो हेर्दै हुनुहुन्छ भने information sheet, Renter Act 2026 information sheet लेखेको छ।
म यो भिडियोको डिस्क्रिप्सनमा पनि हालिदिउँला।
तलपट्टि डिस्क्रिप्सन, हस् हस्, त्यो चाहिँ दिनुपर्ने। तर त्यसमा फेरि एउटा ध्यान गर्नुपर्ने कुरा छ। आरसी, हजुरले त्यो भाडामा त टेनन्ट बस्नु भएको छ, कन्ट्र्याक्ट बनाउनु भएको थियो कि थिएन टेनन्सी, त्यो कुरा महत्त्वपूर्ण छ। अब मान्नुहोस्, हजुरले घर त भाडामा दिनुभएको थियो, टेनन्सी एग्रिमेन्ट थिएन,
मौखिक मात्रै थियो मानौँ।
भयो। अब के हुन्छ यसमा हजुरको एकदमै ध्यान दिनुपर्ने कुरा छ। जोसँग टेनन्सी एग्रिमेन्ट बनाउनु भएको छैन, त्यो बनाएको त इन्भ्यालिड भइहाल्यो, इन्फर्मेसन सिट दिनु पऱ्यो। अब कुनै पनि फिक्स डेट छैन। दोस्रो कुरो, अब ओरली दिएको थियो भने यसमा एउटा ल्यान्डलर्ड स्टेटमेन्ट दिनुपर्ने हुन्छ। त्यसमा के छ भने गभर्मेन्टको वेबसाइटमा gov.co.ukमा गएर त्यो इन्फर्मेसन सिट डाउनलोड गर्नुपर्छ। त्यसमा स्टेटमेन्टमा तपाईँले के के टर्म्स हो त्यो राइट गरेर, स्टेटमेन्ट राइट गरेर दिनुपर्ने हुन्छ हजुरले। अब यसमा के हो, यो स्टेटमेन्ट दिने के हो त भन्दाखेरि दुई तिन सिम्पल मैले सर्टमा भनौँ, डिटेल चाहिँ म आफूले मलाई कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ, हजुरको डिस्क्रिप्सन बिलोमा लेख्दा नि हुन्छ। त्यसमा ल्यान्डलर्डले लेखेर दिनुपर्ने कुरा तपाईँको इन्फर्मेसन, रेन्ट कति हो, त्यसको तपाईँले कहिले रेन्ट बढाउन पाउनुहुन्छ, अनि डिपोजिट पैसा कहाँ राख्नु भएको छ, अनि कम्प्लायन्समा सेफ्टी सर्टिफिकेटको कुराहरू के के छन्, अनि टर्म्समा चाहिँ तपाईँको यति पछाडि छोड्नुपर्ने भन्ने अहिलेको नयाँ रुलको कुराहरू सबै इन्फर्मेसन त्यहाँ छ। त्यो इन्फर्मेसन सिट
भनेपछि यसमा चाहिँ अब टर्म राख्न पाइएन, अब बसिन्जेल टेनेन्ट बस्नु पाउने भयो
त्यो टर्म त बस अहिले हो, करेक्ट करेक्ट।
होइन। तर अब यसमा अब केही परी मलाई चाहिँ घर चाहियो, मानव म एब्रोडमा थिएँ, युकेमा आएँ, मलाई घर चाहियो फ्यामिलीको लागि भनेपछि त बसेको मान्छेले त हटाउनु पऱ्यो।
ओके, अच्छा, फेरि फेरि अहिलेको यो कन्टेक्सको गजबको क्वेसन सोध्नुभयो। हजुरले भाडामा त दिनुभयो, हजुरको अब रिटर्न पनि थियो, नयाँ अब टर्म कन्डिसनमा जाने भयो, ठिक छ। तर हजुरले आफ्नो प्रपर्टी कसरी रिपोसेसन गर्ने, how can I get my property back, यो त बिगेस्ट क्वेसन हो।
Back
भाडामा दिँदाखेरि त भोलि अब राम्रोसँग नबसेको नि हुनसक्छ। यसमा यो अहिलेको नयाँ रुल अनुसार हजुरको सेक्सन 8, पहिला त्यही सेक्सन 21मा के थियो भने सर्टेन कन्ट्र्याक्ट सिद्धिए पछाडि you get the property back automatically. त्यसलाई के भन्थ्यो भने no fault evictions।
no fault eviction.
भनेपछि त्यसमा केही पनि चाहिएन, बसिराख्नु भएको छ तपाईँले, होइन म अब तपाईँलाई दिँदिनँ म भनेपछि कुनै you don't have to give any reason to repossess your property. अब अहिले मे 1कोबाट जो नयाँ नियम आउँदैछ, तपाईँले बिना रिजन प्रपर्टी ब्याक गर्नै पाउनुहुन्न। अब हजुरले दिएको क्वेसनमा जाउँ, म आएँ, म आफै बस्छु। सेक्सन 8मा जो मैले भने त्यहाँ सर्टेन क्राइटेरियाहरू छ तपाईँले प्रपर्टी लिन पाउने। त्यसमा नम्बर 1मा छ you sell the property,
Okay.
तपाईँले प्रपर्टी म सेल गर्छु भन्नुभयो। दोस्रो हजुरले भनेकै इक्जाम्पलमा आफै नै मुभ इन हुन्छ, इमिडिएट फ्यामिली, आफ्नै फ्यामिली अब छोराछोरी हुनसक्छ, just very your own immediate family, टाढाको चाहिँ हुनु भएन, रिलेटिभ चाहिँ हुनु भएन। त्यो कन्टेक्समा चाहिँ फेरि त्यसको रुल छ 2 महिनाको नोटिस उनीहरूले दिनु पऱ्यो, 4 महिनाको, sorry it's a 4 months notice, 4 months notice.
उनीहरूलाई चाहिँ रिटर्न नोटिस दिनु पऱ्यो, 4 month notice.
टेनेन्ट्सले चाह्यो भने हजुरले ल्याउनुहोस्। अहिले टेनेन्ट्सलाई why I said who benefits, who is the tenant winner, they move into the property, they look and everything fine.
Tenants winner.
They later on they realize this is not the right place. The neighbor is noisy, the garden is a bit tight, and we found the better place somewhere. They can give you 2 months notice straight away. अब 2 महिनाको नोटिस आएको सरी, अब 2 महिना उनीहरूले छोडिदिन सक्छ, एनी टाइम छ।
टेनेन्टले चाहिँ 2 महिना नोटिस दिए भयो, एनी टाइम
तर त्यसमा सर्टेन कुरा छ, जस्तो कि जुन डेट हो त्यसैको 2 मन्थ्स लागु हुन्छ। जस्तै आज भन्छु 5 तारिक, अब let's say 5th of मेमा टेनेन्ट सर्नुभयो भने he has to give 4th or 3rd of May, and the 2 months applies from the date of the tenancy notification.
notification.
त्यो 2 महिना, करिब 3 महिनाको एक्सपेक्ट राखौँ, नयाँ सरेको मान्छे 3 महिनामा छोडेर जान सक्छ।
तर त्यही ठाउँमा चाहिँ ल्यान्डलर्डले नोटिस दिनु पऱ्यो भने 4 महिना लाग्यो।
त्यो पनि भ्यालिड रिजन हुनु पऱ्यो। तपाईँले मलाई घर चाहियो भनेर 4 महिनाको नोटिस दिएर भएन। नम्बर 1 तपाईँको इमिडिएट फ्यामिली आउनु पऱ्यो। त्यसमा फेरि एकदम ध्यान पर्ने कुरा छ आशिष, यसमा एकदमै विचार पुर्याउने के छ भने हजुरले 4 महिनाको नोटिस दिनुभयो, ल दुईवटा सिनारी भनौँ, हजुरको म घर सेल गर्नुभयो। अब अहिले नेपालीले गल्ती, अहिले तपाईँले सुन्नुभएको थियो नि, अब यहाँ धेरै ल्यान्डलर्ड्सहरूले गर्ने गल्ती के हो भनौँ?
प्लिज।
अब टेनन्ट त निकाल्नु पऱ्यो, ए यहाँ त घर अब दुईवटा मात्रै रिजन पायो हामीलाई, घर चाहिँ सेलमा राखौँ। अब हामी स्टेट एजेन्टहरू छ, कसैले चाहिँ सेलमा राख्दाखेरि त धेरै पैसा लाग्दैन, तपाईँ सेलमा राखिदिनु भयो। अब त्यहाँ समस्या छ, के समस्या छ भने तपाईँले सेल गर्नुभयो, अब 12 महिनासम्म for the next 12 months you can relet the property.
You can Relet.
Relet.
फेरि भाडामा दिन पाइएन।
पाइएन। अब मान्नुहोस् तपाईँले इन्टेन्सन चाहिँ you got to be actually selling the property. अब तपाईँको एक्चुली घरै सेल
एक्जिक्युसन हुनै पर्यो, एक्सचेन्ज हुनै पर्यो।
अब त्यो चाहिँ त्यो त सिस्टममा जाने भयो, तर भाडामा लगाउन पाइएन कि एक्सचेन्ज भएन।
भएन, अब आफैसँग आयो।
आफै तपाईँ 12 महिना खाली राख्नु पऱ्यो। You can कि आफै बस्नु, यो त ठुलो समस्या पर्ने होला।
कि आफै बस्नु पर्यो।
दोस्रो नम्बर हजुरको अब सेलको एउटा भयो, आफै पोसेसनको कुरा एउटा भयो। थर्डको चाहिँ रेन्ट एरर्स। पहिला के थियो भने हजुरको 8 विक्सको राख्थ्यो, जस्तो कि कोही टेनेन्ट्सहरूले 2 8 हप्तासम्मको अमाउन्ट, मानौँ 2 महिनाको भाडा तिर्नु भएको छैन भने अनि रेन्ट एररको के उ गरेर अहिले पनि सेक्सन 8कोमा चाहिँ रिपोसेसन गर्न पाउँछ।
टेनेन्टलाई।
टेनेन्ट्सलाई, किनकि भाडा रेन्ट एरर भयो।
भनेपछि त्यो 2 महिनाको भाडा चाहिँ रिकभर गर्न पाइयो।
नै, त्यसको होइन कि उनीहरू घर खाली गर्ने भन्ने हो। त्यो त कोर्टबाट लिएर फेरि ह्याज टु पे, तपाईँ क्रेडिटमा जानु पऱ्यो, बेलिफमा जानु पऱ्यो, कोर्टमै जानुपर्ने हुनसक्छ। तर तर रिपोसेसन तपाईँले यदि रेन्ट एरर छ भने, अहिले मैले भनेको फेरि पहिलाको रुल हो नि।
इभिक्सन गर्दाखेरि। ए ओके।
अब फेरि नयाँ त्यसमा के हुँदैछ भने 2 महिनाको सट्टा 3 महिनाको रेन्ट एरर हुनु पर्यो।
यो रेन्ट एरर भनेको एकचोटि फेरि बुझाउनु।
ए, रेन्ट भनेको भाडा नतिर्ने।
कोही मेरो प्रपर्टीमा बस्यो, भाडा तिरेन, 3 महिनासम्म तिरेन भने बल्ल you can start processing.
बस्यो, त्यसको पनि पहिला 2 हप्ताको नोटिस दिनु पर्थ्यो। अब तपाईँले अब तिमीले मलाई 3 महिनाको भाडा तिरेनौ भनेर एक महिनाको नोटिस पिरियड दिनु पर्यो।
भनेपछि 4 महिनाको तिर्नु।
4 महिनाको तपाईँले भाडा पाउनु भएन।
अनि as a landlord you can do anything.
Landlord, now you can do only after 4 months. You go to the court, you go to the, अहिले चाहिँ जुन नयाँ रुल आउँदैछ त्यो कोर्टमा त्यसरी जाने हुन्छ।
कोर्टमा गएपछि अनि भाडा अब ओभियसली रिकभर हुने चान्सेस
अब त्यसको रिकभर चाहिँ, त्यो चाहिँ रिकभरीको केस के हुन्छ भने still the person No, he is liable to pay.
टेनेन्टको situation हेरेर होला।
They are liable to pay. How they pay? तपाईँको अब ब्याङ्कले तपाईँले पैसा लिए जस्तै तपाईँको क्रेडिटको भयो, तपाईँ बेलिफ लाग्नु भयो, it's a different process.
त्यो Different process.
अब टेक्निकली अहिले भन्दाखेरि ल्यान्डलर्डले चाहिँ त्यो 4 महिनाको पैसा चाहिँ लिटरली उसले पे गर्नै नसके पछाडि तपाईँलाई त क्यास फ्लोमा त असर पऱ्यो नि। Even you get the money back after a year or 6 month, at the moment you want to pay the mortgage kind of thing, त्यो चाहिँ असर।
जसले बाई टु लेट प्रपर्टीमा हात हाल्दै हुनुहुन्छ, अब अहिले त तपाईँ एक वर्षको भनेपछि एक वर्षसम्म बस्छ भनेर ढुक्क भएर एउटा फाइनेन्सियल प्लानिङ गर्न पाइन्थ्यो नि।
करेक्ट।
अब त any time within 2 month they can give notice अनि मुभ अवे भनेपछि त फाइनेन्सियल प्लानिङ त अब त्यो अलि मिल्ने भएन।
2 months and बाहिर के आइरहेको छ भने सेक्सन 21 जो नो फल्ट इभिक्सन थियो, त्यो मात्रै हराइएको भनेर हाइलाइट मात्रै गरिएको छ। तर रियालिटीमा यहाँ धेरै विषयवस्तुहरू यति धेरै छ। अहिले काउन्सिललाई बढी पावर दिएको छ। हजुरको अर्को दुईवटा रुलहरू आउँदैछन्।
मसँग रेसिडेन्सियल प्रपर्टी छ, म अब फर्स्ट टाइम रेन्टको लागि प्रपर्टी किन्दैछु भनेपछि अहिले डिपोजिट कति, 25% डिपोजिट देखाउनु पर्छ?
त्यसको चाहिँ अब हजुरको चाहिँ अब हेरी हेरी लेन्डरमा 15देखि, अब सेकेन्डको त हजुरको त 25%ै हो।
अब जस्तै त्यो रेन्टमा पनि तपाईँ कम्पनीमा किन्ने कि इन्डिभिजुअलमा किन्ने भन्ने क्वेसनमा आउन खोजेँ अब म।
करेक्ट।
अब अहिलेको एक्टले, जुन रेन्टल एक्ट 2025ले चाहिँ के कसलाई कसलाई सपोर्ट गर्छ? कम्पनीमै जा भन्छ कि होइन, it doesn't impact एनिथिङ?
होइन। ओके, अहिले चाहिँ बाहिर हेर्दाखेरि हाम्रो जेनरल अन्डरस्ट्यान्डिङमा के छ भने अब प्रपर्टी मेरो नाममा नराखिकन कम्पनीमा राख्दा हजुरको ट्याक्सको चाहिँ त्यो त्यसले चाहिँ फरक मात्रै हो, तर रेस्पोन्सिबिलिटीमा फरक पर्नेवाला छैन। हजुर, तपाईँले अब मैले रेन्टलकै फोकसमा नयाँ रुल अनुसार नै मैले जोड गरेँ। तपाईँले कम्पनीबाट रेन्टमा लगाउनुहोस्, भोलि त्यो कम्पनीको डाइरेक्टर नै रेस्पोन्सिबल हुन्छ। भनेपछि अहिले तपाईँको घरको चाहिँ अब त्यतापट्टि के अरे हजुरको ट्याक्सबाट अलिक कम्ती, यो चाहिँ ठिक छ, तर रेन्टलकोमा चाहिँ तपाईँको responsibility doesn't make much difference.
First time buy to let landlord हुँदैछ भने अब अहिले आएको अरू भनौँ यो 2025 एक्टमा के छ अरू अरू ध्यान दिनुपर्ने कुराहरू?
अब पहिलो कुरो कम्प्लायन्सको कुराहरू आउँछ। हजुरको घरमा मेन कुरा ग्यास सेफ्टी सर्टिफिकेट चाहियो, त्यो तपाईँको सिस्टममा भएको हुनु पऱ्यो। दोस्रो कुरा हजुरको इपिसी के अरे, इपिसी भनेको त्यो इनर्जी हजुरले भने चाहिँ त्यो रेटिङ के छ त्यो चाहियो।
इनर्जी भयो। ई हुनु पऱ्यो मिनिमम।
त्यो चाहिँ ईभन्दा माथिको नै हुनु पऱ्यो। अनि अब त्यो चाहिँ मैले भने 30-32मा चाहिँ उहाँले सीमा ल्याउने गभर्मेन्टको पोलिसी आउँदैछ।
तर अहिलेको लागि
अहिले चाहिँ प्रायः जसो हाम्रो प्रपर्टीहरू डीमा छन्, फ्ल्याटहरू चाहिँ सीमा हुन्छ। अनि अर्को भनेको इआइसिआर रिपोर्ट हुनु पऱ्यो। त्यो चाहिँ सबै हजुरको इलेक्ट्रिकल एप्लायन्सेसहरू सबै, जस्तो कि अब तपाईँ कहाँ कहाँ प्लगिङहरू छ, कन्ज्युमर युटी छ, फ्युज युनिटहरू छ, अर्थिङ आएको चाहिँ त्यो कनेक्सन वायरिङहरू छ, यो सबै
सर्टिफाइड इलेक्ट्रिसियन
सर्टिफाइडै हुनुपर्छ। सबै ग्यास पनि ग्यास सेफ हुनुपर्छ। ग्यास सेफ चाहिँ प्रत्येक वर्ष हुनुपर्छ। अनि इआइसिआर चाहिँ 5 वर्षको मात्रै हुन्छ र इपिसी चाहिँ 10 वर्षको भ्यालिड हुन्छ।
ए।
त्यो चाहिँ दुईवटा कुरा चाहिँ त्यति गाह्रो छैन, तर ग्यास सेफ्टीको चाहिँ प्रत्येक वर्ष गर्नुपर्ने हुन्छ र टेनान्ट्सलाई दिनुपर्छ।
एउटा अब भनौँ न, थ्री बेडरुम प्रपर्टीलाई रेन्टमा दिँदा यसको रिन्युअल खर्च कति जति आउँछ?
ए, त्यसमा हजुरको चाहिँ मेन कुरा सुरुमा दिनुभन्दा अगाडि अब अहिले जति मैले डिल गरिरहेको ल्यान्डलर्डहरू हुनुहुन्छ, जसले सुरुमा अलिकति कस्ट मेन्टेन गरेर स्ट्यान्डर्ड गर्नुभएको छ, लङ टर्ममा त्यसको कस्ट कम्ती किनकि जो त्यो स्ट्यान्डर्ड दिए पछाडि अब एज अ प्रोफेसनल, हामी जस्तो प्रोफेसनलहरूबाट गरियो भने जुन स्ट्यान्डर्डमा थियो, इन्भेन्टरी चेकलिस्ट हुन्छ, बिचमा इन्सपेक्सनहरू हुन्छ र लास्टमा चेकआउट हुन्छ।
कम हुन्छ।
त्यसले गर्दा त्यो स्ट्यान्डर्ड सबै किप इन I भयो। अनि त्यो नबिग्रिएको प्रपर्टी सबै गुड कन्डिसनको भएपछि बस्ने मानिसहरूले त्यही कन्टेक्समा राख्ने हुन्छ। त्यसले गर्दा हजुरको सुरुमा दिँदा मानौँ पेन्टिङका कुराहरू छन् अथवा मोल्डहरू भइरहेको छ अथवा इलेक्ट्रिकका कुराहरू चाहिँ पुरानो कन्ज्युमर युनिटहरू छ, त्यो कुराहरूलाई ध्यान दिनु पऱ्यो। दोस्रो कुरो ग्यास।
सबै अप टु डेट हुनु पर्यो।
सबै अपडेट हुनु पऱ्यो। पाइपको वर्क्सहरू, सावरहरू, हट वाटर, कोल्ड वाटरदेखि लिएर तपाईँको सिङ्कका कुराहरू, पानीका पाइपहरूका कुराहरू, ड्रेनेजका कुराहरू, तिनलाई चाहिँ गुड कन्डिसनमा छ भने पछाडि लङ कस्ट हुँदैन। हजुरलाई एउटा सिनारी बताउँ।
Please.
I can tell, but some of the ल्यान्डलर्ड्सको सिनारीमा the property has given one single person, सबैले चिनेको आधारमा छ, तपाईँ गर्नुहोस् भन्यो। Now you have never been to look after the property and the person, even he doesn't live there. Now what he does, he get the student and takes three people in one bedroom or use the living room as a bedroom, three bedroom, three people living Another bedroom.
another bedroom.
And now technically he paid 2000, he makes 3500. Anytime they call, there is a problem, there is a problem, he never does it. Landlord doesn't do it. Now what happens? You get the property back. Now to refurbish, get the best standard, it costs you around 40 to 50,000 pounds. Actually, I have a landlord who has, I have seen the property in that condition.
त्यस्तो मजाले भनौँ न, त्यो कन्डिसन ड्यामेज हुँदै गयो।
ड्यामेज गयो। अब तपाईँको के भयो भने एउटा सानो लिक, सिम्पल इक्जाम्पल, हजुर बाथरुमबाट सानो त्यो सिल्केन मात्रै गर्दाखेरि 60 पाउन्डमा एउटा बिल्डरले आएर गरिदिन्थ्यो भने त्यहाँ लिक हुँदै गयो। त्यसले समस्या के हुन्छ, बिस्तारै लिक तल भयो। अब तपाईँको ड्याम्प सुरु भयो, सिलिङमा प्रब्लम भयो। अब तपाईँको रिकभर गर्दा पुरै काम गर्नु पऱ्यो, बाथरुमको टोटल काम गर्नु पऱ्यो। त्यो सुरु एउटा माइनर तपाईँले समाउनु भएको भए त्यो चिज हुन्थ्यो। मानौँ किचनको टपमा, हाम्रो किचनमा त पानी गइरहेको हुन्छ, हामीहरूको भाँडा माझ्दा अब हाम्रो मेसिनमा भन्दा हामीलाई हातले माझ्नुपर्ने हुन्छ। अब किचनको टपमा त्यो एउटा सेल्केन मात्रै लाउने हो। अब त्यहाँबाट भित्र गएपछि तपाईँको तलको कबर्डहरू ड्यामेज भयो। अब करिब करिब तपाईँले त्यो किचनको पुरै टप सेटै चेन्ज गर्नु पऱ्यो। सानो एउटा सिल्कनले हुने काम। त्यो भएर हजुरले सोधेको चाहिँ नयाँ अब त्यसले गर्दा जो नयाँ ल्यान्डलर्ड हुनुहुन्छ, यो कुराहरू चाहिँ नयाँ रुल के छ अनि आफूले गर्नुपर्ने कर्तव्यहरू के के छ, यसलाई ध्यान गर्नुभयो भने हतोत्साह हुने चाहिँ म देख्दिनँ।
सिङ्क होलै भयो कि?
Still rental property market is very big, you still के मेक the money. तर यो निगमनका कुराहरू चाहिँ you have to be a good landlord, let's be this way.
आफै आफै बसेर ट्रिट गरेर चाहिँ गर्नु पऱ्यो प्रपर्टी।
That's absolutely.
होइन, एउटा थ्री बेडरुम प्रपर्टीमा by the law, by the Rental Act 2025मा कतिजना चाहिँ बस्नु मिल्छ?
ओके, बेडरुमको हिसाबमा चाहिँ स्पेसिफिकली त्यसरी चाहिँ यतिजना त्यो भन्ने चाहिँ त अब स्ट्यान्डर्ड लिभिङको मात्रै हो। सिम्पली तपाईँको थ्री बेडरुममा वाट्सएप
कतिभन्दा बढी बसेपछि इलिगल हुन्छ भन्न खोजेँ, लमा जाने भने।
लमा थ्री बेडरुममा हजुरको टेक्निकली भन्दा डबल बेडरुम छ, two people, single bedroom one person, it's a 5 person.
5 person.
Three people, 5 person.
Three bedroom double छ भने सिक्ससम्म बस्नु मिल्यो।
Considerably, yes.
ए, त्यही त, त्योभन्दा बढी बसेपछि?
यसलाई यसरी लिउँ। अच्छा, हजुरको एकदमै राम्रो क्वेसन। यसमा नम्बर भन्दा पनि हजुरको दुईवटा कुरा आउँछ क्या यसमा। इस्यु के हो भन्दा, एउटा एक या दुई हाउस होल्ड हो कि मल्टी अकुपेसन हो, एचएमओ हो भन्ने क्वेसन हो।
ए, आइसी, ओके।
ओके, हजुरको चाहिँ यो how many numbers भन्दा पनि तपाईँको बच्चा हुनसक्छ, फ्यामिली हुनसक्छ। If you're one household, how you living, rental property, त्यसमा चाहिँ क्वेसन होइन।
होइन, एचएमओमा त जाँदै नजाउँ अहिले।
करेक्ट।
एचएमओको फेरि त्यसको आफ्नै छुट्टै प्रोसेसहरू छ। मैले फुल्ली रेजिडेन्सियल प्रपर्टीमै अथवा बाई टु लेट रेजिडेन्सियलमै कुरा गरिरहेको छु।
रेजिडेन्समा त्यसमा चाहिँ यसले स्ट्रिक्टली यति हुनुपर्छ भन्ने त्यो छैन।
छैन।
वान हाउस होल्ड हुनु पऱ्यो, म्याक्सिमम् टु हाउस होल्ड हुनु पऱ्यो, त्यो एचएमओमा गएन।
ए, ओके, ठिकै छ।
Correct.
कसैले प्रपर्टी किन्छ भने लोकेसन इम्पोर्टेन्ट हो कि प्रपर्टीको कन्डिसन इम्पोर्टेन्ट हो to make a money?
I would say both. Good condition, you don't have to spend, already ready. And good location, that you never worry about the tenant.
अहिलेको प्रपर्टी मार्केटमा average return, yearly return buy to लेटमा कति छ पर्सेन्टेजमा हेर्दाखेरि?
लन्डनमा एकदम राम्रो छ।
कति पर्सेन्टमा छ?
I would say करिब करिब मेरै अब ल्यान्डलर्ड्सहरूबाट हेरेर they getting like a 30 to 40% rate.
30 to 40% return.
कुनै कुनै प्रपर्टीहरूमा।
त्यसमा ट्याक्स त घटाउनु
Of course you have to pay. त्यो त मैले हिसाब गर्ने त तपाईँको कुरा हो नि। कतिको इन्कम तपाईँ के अरे हायर इन्कम ब्राकेटमा पर्नुहुन्छ।
भनेपछि प्रपर्टीको इन्भेस्टमेन्ट अनुसार प्रपर्टीको इन्भेस्टमेन्टको हाराहारीमा रिटर्न छ, 30%को हाराहारीमा रिटर्न छ।
30%को रिटर्न छ।
त्यो भनेको धेरै राम्रो भयो, त्यो भनेको धेरै राम्रो भयो।
रिटर्न छ। राम्रो हो नि, राम्रो हो, राम्रो हो नि, राम्रो हो नि।
अब ब्याङ्कमा त्यही पैसा राख्यो भने 3%, ब्याङ्कमा त्यही पैसा राख्यो भने पनि पाउन गाह्रो छ।
करेक्ट, 3%मा गाह्रो छ।
भनेपछि त गजब रहेछ त।
अब त्यसमा चाहिँ फेरि अब अहिलेको जो नियम आइरहेको जो नियम आइरहेको छ हजुरको यो रेन्टल राइट एक्ट 2025ले अहिले यही कुरालाई नै निगमन यही कुरालाई नै निगमन गर्नुपर्ने थियो।
अब अहिलेको छ हजुरको यो rental right act 2025ले, रेन्टलमा चाहिँ रेन्टलमा चाहिँ अहिले अब नयाँ टेनेन्ट्सहरूले तपाईँको रेन्टमा च्यालेन्ज गर्न पाउँछ, अब मार्केट।
अब नयाँ टेनेन्ट्सहरूले तपाईँको रेन्टमा च्यालेन्ज गर्न पाउँछ। भ्याल्यु
मैले बढी तिरेँ, मलाई चाहिँ यो एभरेजभन्दा बढी छ, त्यही भएर मलाई घटाइदियो भन्न पाइयो।
करेक्ट। यस्तो छ हजुरको अहिले ट्राइब्युनल फर्स्ट भन्ने, फेरि अहिले यो नयाँ रुल अनुसार एउटा ट्राइब्युनल गरेको छ। हजुरको जम्मै इम्प्लोइमेन्टको लमा आकाश हजुरको चाहिँ इम्प्लोइको लहरू ट्राइब्युनलहरू जुन छ, अब यो टेनान्सको लागि यो एक्टले एउटा छुट्टै ट्राइब्युनल खडा गरेको छ।
खडा गरिदियो।
अब टेनान्सले के गर्न पाउँछ भने तपाईँले फेरि मैले एउटा कुरा जोडिहालेँ,
प्लिज।
हजुरले भाडा चाहिँ वर्षमा एकपटक मात्रै रेन्ट इन्क्रिज गर्न पाउनुहुन्छ।
त्यसको थ्रेसहोल्ड छ कति पर्सेन्ट भनेर
अहिलेसम्मकोमा चाहिँ जेनरली 5% हुन्थ्यो, 5% इन्क्रिज गर्न पाउनुहुन्थ्यो दुई।
इयरली?
अनि करिब करिब ल्यान्डलर्डहरूले इयरली भने पनि बिचमा पनि त्यो मार्केट क्र्यास भयो, मेरो इन्ट्रेस्ट रेट मोर्गेज हाई भयो भनेर बढाउने चलन थियो। त्यसले गर्दा नि यो नियमहरू आएको हो।
ओके,
अब चाहिँ 2 महिनाको तपाईँले नोटिस दिनुपर्ने हुन्छ रेन्ट बढाउनलाई। अब त्यो रेन्ट चाहिँ मार्केट भ्यालुको रिफ्लेक्सन भएन भने the tenants can challenge you and then you have to pay back.
challenge. ए अझ
अझ you have to pay back the money as well. अब त्यो रेन्ट लिइसकेको छ भने you have to return.
भनेपछि
अब मानौ हजुरले च्यालेन्ज गरेर जित्नुभयो
एज अ ल्यान्डलर्ड
ल्यान्डलर्ड, हजुरले त अब कोर्टमा त टाइम लाग्न सक्छ, यो त ट्राइब्युनलमा गयो टाइम भयो। हजुरले चाहिँ मे फर्स्टबाट अथवा मानौँ मे जुनबाट भन्नुभएको थियो, लास्टमा रिजल्ट आयो सेप्टेम्बरमा। अब हजुरको दिमागमा लाग्न सक्छ मैले त जुनमा भाडा बढाएको 2 महिनाको नोटिस दिएर, अब मैले त भाडा त बढ्यो नि त, तपाईँको रिजनेबल रहेछ भन्यो भने अब तपाईँले जुनदेखि पैसा पाउनुहुन्छ कि पाउनुहुन्न?
सेप्टेम्बरबाट पाइने होला।
तपाईँले जुनबाट पाउनु, त्यही दिनबाट नै अब पहिलाको भयो नि त।
जुन दिन जित्यो त्यही दिनबाट बल्ल एप्लाई हुने भयो। जोसँग सिङ्गल प्रपर्टी छ, अब रेसिडेन्सियलसँग सिङ्गल प्रपर्टी छ, स्पेयर रुमहरू हुन्छ नि धेरैसँग लजिङ छ,
फ्यामिली बसिरहेछ, अब रेसिडेन्सियल फ्यामिली बसिरहेछ।
लजिङको रूपमा हजुर,
स्पेयर रुमहरू हुन्छ नि धेरै
यसमा चाहिँ अहिलेको एक्टले लजिङ रुम पहिला दिन पाइन्छ कि
लजिङको रूपमा हजुर।
यसमा चाहिँ अहिलेको
पाइँदैन, एक्टले पहिला
अनि के छ रुल्स रेगुलेसन?
के छ रुल्स
दिन पाइन्छ कि
ओके,
रेगुलेसन
पाइँदैन, यसमा जाउँ,
अनि मजाको क्वेसन
अनि के छ रुल रेगुलेसन
के छ रुल्स रेगुलेसन यसमा सबैलाई चाहिने चिज हो यो।
सोध्नुभयो। यो धेरै हामी नेपालीहरूलाई चाहिँ सबैलाई चाहिँ चाहिने चिज हो।
हामी सबै घरमा एउटा एउटा रुम स्पेयर हुन्छ। अब अलिकति साइड हसलको लागि अहिले भनौँ न इन्फ्लेसन बढिरहेछ, लिभिङ कस्ट हाई छ, अलिकति थोरै भयो भने पैसा बनाऊ भनेर स्पेयर रुमलाई रेन्टमा दिने एकदमै कमन हो।
यो धेरै मिडियामा पनि मैले कति पोस्टहरूमा यस्तो गर्यो, ल्यान्डलर्डले चाहिँ डिपोजिट कहाँ राखियो, अथवा मलाई चाहिँ मैले यसरी दिएको थिएँ, पछाडि खोइ यो रुलका कुराहरू गरेँ भन्ने कुराहरू छ। लजरकोमा चाहिँ अहिलेको लज।
यसलाई लजर भन्छ। स्पेयर रुम कसैले भाडामा दिन्छ भने यसलाई लजर भन्छ।
त्यो त लजरको रूपमा हो। अब त्यसमा चाहिँ विथ तपाईँको विद्यार्थी गएर त्यही पेपर गएर चाहिँ दिन मिल्छ, तर यसको लजरको रूपमा चाहिँ त्यसले चाहिँ यो रुल लागु छैन।
यो अहिलेको रेन्टल एक्ट चाहिँ त्यसमा लागु हुँदैन।
त्यसमा लागु हुँदैन। तपाईँले जस्तो कि अब
त्यसमा ढुक्क भएर बसे भयो सबैजना।
त्यसमा टेन्सन नलिनु होला। जस्तै अहिले चाहिँ इन्फर्मेसन सिटको अहिले कुरा आयो, होइन, दिनु परेन, नथिङ।
त्यो चाहिँ सोलोले दिनु परेन।
यता
भनेपछि यो लजरको केसमा चाहिँ खास के छ रुल?
अहिलेको जुन रेन्टल एक्ट लागु भइरहेको छ, त्यसले एफेक्ट गर्दैन। तपाईँले त्यो रुल फलो गर्नु पर्दैन।
भनेपछि सबैजना ढुक्क भएर बस्यो भयो।
त्यसमा चाहिँ पिर नलिनु।
अनि यो अब मैले कता कता सुनेको, अब यो सायद हजुरलाई थाहा छ कि थाहा छैन, अब जस्तै त्यही लजर रुममा वर्षको 7,000सम्मको रेन्टलाई ट्याक्स तिर्नु पर्दैन, त्यसपछि तिर्नुपर्ने भन्ने चाहिँ के छ यसमा? केही बुझाइ छ हजुर?
सायद त्यही नै छ होला, मैले हेर्नुपर्छ।
ओके, ल ठिकै छ।
I think that त्यो पनि तपाईँको इन्कममा पऱ्यो, हजुरको चाहिँ त्यो इन्कमतिरै जानुपर्छ, तिर्नुपर्ने हुन्छ। एक्ज्याक्ट अमाउन्ट चाहिँ थाहा भएन।
ठिकै छ। त्यस भए अब
हस्
बाई टु लेटमै अरू हिडन कस्टहरू के के हुन्छ?
हामी बाई टु लेटमै जाउँ है त।
हस् हस्
बाई टु लेटमै अरू हिडन कस्टहरू के के हुन्छ?
ओके, त्यसमा खासै प्रपर्टी, हजुरले एउटा राम्रो क्वेसन सोध्नु भएको थियो, लोकेसन अनि कन्डिसन अफ the property. अब कति एकचोटि आफ्नो प्रपर्टी रेजिडेन्ट भइसकेको हुनाले आइडिया चाहिँ भइसकेको हुन्छ। अब मैले चाहिँ यो प्रपर्टी हुँदा मैले यहाँ दुःख पाएको थिएँ, यो चाहिँ म पहिल्यै गर्छु। अब जस्तै घर हेर्न जाँदाखेरि हजुरको त्यो वालपेपर भएको हुन्छ, अब मैले त्यो हटाउँदाखेरि कति काम गर्नुपर्ने, you already know it, होइन?
वालपेपर,
गार्डनको केसमा चाहिँ फेन्सहरू कति बिग्रेको कन्डिसनमा छ, होइन? अब हेर्ने बित्तिकै तपाईँ रेडिएटर पुरानो छ कि छैन, अब तपाईँ अहिले गएर पहिला अहिले हेर्नुहुन्छ, पहिला बोइलरमा गएर चेन्ज गर्नुहुन्छ, होइन? घर हेर्नु जाँदा तपाईँ बोइलर कुन कन्टेक्समा छ। मेन कुरा किचन र बाथरुम चाहिँ बढी युज हुने ठाउँहरू हुन्छ, तपाईँले चाहिँ त्यो किचनको बाथरुमको कन्डिसन के छ त्यो हेर्नुहुन्छ। अनि अर्को कुरो भनेको कार्पेट, रुममा चाहिँ कार्पेटहरूको छ कि छैन, फ्लोर कुन लेभलमा छ, त्यो चाहिँ चेक गर्नुपर्ने।
पेन्ट पनि होला।
पेन्ट त आइहाल्यो, त्यही अहिले हामीले वालपेपरको कुरा गऱ्यौँ, त्यो यो कुराहरू चाहिँ ध्यान गर्नुपर्छ।
त्योभन्दा बाहेक अरू अब स्ट्रक्चरल चेन्जेसहरू तिनीहरू त अब सबैमा एप्लाई हुने भयो।
अब त्यसको चाहिँ त अरू त्यसमा चाहिँ अब म एउटा कुरा एडभाइस गरेँ, अनि यदि हजुरले त्यो प्रपर्टी किन्दै हुनुहुन्छ भने त्यो सर्वेमा चाहिँ अलिकति आफैले पैसा पे गरेर स्ट्रक्चरल सर्वे, आरआइसी त्यो जुन सर्वे हुन्छ, सर्टिफाइडले बोलाएर गर्दा ठिक हुन्छ।
प्लिज। सर्टिफाइड।
त्यसले चाहिँ 400-500 रुपियाँ खर्च भए पनि it is worth
तर त्यो survey गराएपछि, तर त्यो सर्वे गराएपछि इनकेस ल सर्वेमा केही देखिएन, कतै छुप्याएर देखियो भने, कतै छुप्याएर there is some प्रब्लम भयो भने, there is some problem भयो भने who would pay for it?
इनकेस सर्वेमा केही देखिएन, पछि आफू बसेपछि, पछि आफू बसेपछि स्ट्रक्चरल देखियो भने, structural would pay for it.
you will pay for it.
त्यसपछि सर्वेको त खासै मिनिङ भएन,
भएन नि त, भएन। त्यसमा के हुन्छ भने यदि उसले सर्टेन त्यो रिपोर्टमा यदि त्यो चाहिँ स्पेसिफिकली नो भनेर लेखेको छ र अनि त्यसमा पछि पाएर तपाईँसँग इभिडेन्स छ भने यस
सर्वेहरूले पे गर्नु पऱ्यो,
सर्वेले, किनकि त्यहाँ त उसले नो भनेको थियो नि त, त्यही नै त उसले सर्वेमा चाहिँ टिक लागेकोमा पऱ्यो भने चाहिँ हो, तर उसले त्यो सिस्टममा चाहिँ जे लेखेको छ त्यो भित्र परेन भने चाहिँ त नो, it is unfortunate भन्ने हुन्छ नि त। त्यस भएको हुनाले त्यो सर्वेको चाहिँ रिपोर्टमा चाहिँ भित्रमा पर्छ, त्यो रिपोर्टमा पर्छ कि पर्दैन त्यो प्रब्लमको कुरा आयो।
आफूले प्रपरली हेर्नु पऱ्यो।
जस्तो कि हजुरले स्ट्रक्चरको वालको कन्टेक्स्ट त उसले रिपोर्टमा तयार पार्छ, वाल is good condition सबै भने पछि वालमा चाहिँ फ्र्याक्चर आयो भने अब त्यसमा दुईवटा कुरा, पछाडि केही कारणवश आएको हो, एडजस्टको हाउसले चाहिँ तपाईँको टेरास गर्थ्यो, त्यसमा काम एक्सन भएको थियो, त्यसले गर्दा इस्यु भएको थियो, अथवा तपाईँको लफ्टमा चाहिँ अरू प्रब्लमले कारणले गर्दा त्यो इस्यु आएको भने त he gets away from नि, मैले रिपोर्ट तयार पार्दाखेरि त यो इस्यु थिएन, This is the proof, उसले पिक्चर आएको।
थिएन। जो चाहिँ अब बाई टु लेटलाई नै बिजनेस बनाएर
उहाँहरूको चाहिँ यो इन्भेस्टरको रूपमा property portfolio बनाउँछ।
as a investor multiple property, एउटा मात्रै होइन मल्टिपल प्रपर्टीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले आएको म्यान्डेटरी पिआरएस डेटाबेस र अम्बुड्सम्यानको मेम्बरसिप एफेक्ट, यो रुलले चाहिँ कस्तो इम्प्याक्ट पार्छ?
हस् हस् हस्, यसले धेरै नै ठुलो इम्प्याक्ट पार्छ। नम्बर वान त हजुरको चाहे तपाईँ एउटा प्रपर्टी होस् या सबै प्रपर्टी बढी होस्, त्यसले चाहिँ इन्डिभिजुअली नै ट्रिटमेन्ट गर्ने हो। एउटा मात्रैलाई एउटा सहुलियत दिने र बढीलाई चाहिँ हुने भन्ने छैन, सबैलाई इन्डिभिजुअली ट्रिटमेन्ट हुन्छ।
छैन, ट्रिट गर्ने भयो,
तर सजिलो पक्ष के हुन्छ भने तपाईँले एउटा प्रपर्टीलाई एउटा सिस्टमेटिक गर्नुभएको छ भने अरूलाई पनि त्यही अनुसारले सिस्टमेटिक तपाईँको कम्प्लायन्सदेखि लिएर सबै सिस्टममा के के राख्नु भएको छ त्यो डिटेल भयो।
त्यही रेप्लिकेट गर्न मिल्यो।
यसमा म थोरै ब्याक आइहालेँ।
प्लिज।
यसको जुन रुल भएको छ यो पिआरएस र अम्बुड्सम्यानको कुरामा जानुभन्दा अगाडि यो मे फर्स्टबाट जुन रेन्टल एक्ट 21 सेक्सन 21 अबोलिसमेन्ट भएको छ र त्यहाँ सर्टेन नयाँ रुल टर्म कन्डिसनहरू भएको छ। त्यो चाहिँ नम्बर वान हो। यो चाहिँ फेज वान हो।
Phase one.
Phase one हो। हजुरले अहिले मलाई सोध्नुभएको क्वेसनको जुन छ, यो प्रपर्टी रेन्टल सेक्टरको यो ल्यान्डलर्डहरूको पोर्टल हो। यसलाई चाहिँ सबै ल्यान्डलर्डहरूले तपाईँको डिटेल सर्टेन चाहिँ प्राइभेसी उनीहरूले आउट गर्दैन, तर टेनान्सले तपाईँले फाइन लागेको छ कि छैन काउन्सिलले, अब त काउन्सिलसँग पावर दिइसकेको छ। यो रेन्टल प्रपर्टीमा सबभन्दा biggest winner again after the tenants is the council.
Is council.
अब काउन्सिलले हजुरलाई सामान्य, अहिले मैले एउटा इक्जाम्पल दिएँ, तपाईँले चाहिँ त्यो इन्फर्मेसन सिट बुझाउनु भएको छैन भने सम रिजन त काउन्सिलले थाहा पायो भने they send you fine. हजुरले त्यो चाहिँ गाडी चाहिँ अहिले काउन्सिलबाटको चाहिँ पार्किङ छ नि, करिब करिब त्यस्तै किसिमले काउन्सिलले
पार्किङको फाइन जुन आउँछ, similar to that,
अब अब ल्यान्डलर्डलाई चाहिँ यसबाट चाहिँ काउन्सिलले कसरी हुन्छ फाइन तिराउनु छ, कसरी। दोस्रो, प्राइभेट लाइसेन्सिङ लिएर आएको छ। कति ल्यान्डलर्डहरूलाई चाहिँ आफ्नो प्रपर्टीमा रजिस्टर गरेर प्राइभेट लाइसेन्सिङ 400देखि 600सम्मको चार्ज लिन्छ। 4 वर्षदेखि 5 वर्षलाई चाहिँ त्यो लाइसेन्स भ्यालिड हुन्छ। त्यो पैसा उहाँहरूले लिँदै हुन्छ। अब सर्टेन कुरा सामान्य एउटा इन्फर्मेसन सिट दिनु भएन, एउटा टेनान्सी एपिटी जुन हामीले अगाडि कुरा गऱ्यौँ, त्यसको नगरेकोमा पनि उनीहरूले फाइन तिर्याउनेवाला छ। त्यो चाहिँ अब काउन्सिलबाट चाहिँ you have to be very careful.
Up to date.
Up to date हुनु
भनेपछि अब जस्तै यो जुन यो पिआरएसको डेटाबेस र एम्बुसमेन्टमा जाउँ।
ओके, यसमा यसमा जाउँ। यो चाहिँ भेरी इम्पोर्टेन्ट छ हजुरको यो पिआरएसमा अहिले तत्काललाई लागु।
पिआरएस भनेको यो प्राइभेट रेन्टल
रेन्टल सेक्टरको हो। यसको एउटा के गर्दैछ भने सिम्पली भाषामा भनौँ, बुझ्ने भाषामा भन्नुपर्दा हजुरको यो सबै ल्यान्डलर्डको एउटा पोर्टल हो। त्यसमा सबैको डाटाबेस त्यहाँ हुन्छ। त्यसमा काउन्सिलको एक्सेस हुन्छ, तपाईँको आफ्नो एक्सेस त्यहाँ भयो। र अर्को टेनन्सलाई फाइदा हुने कुरा के छ भने तपाईँको रेटिङ थाहा हुन्छ क्या ल्यान्डलर्डको।
कुन ल्यान्डलर्ड राम्रो छ, यो प्रपर्टीमा गएर बस्न हुन्छ कि हुँदैन, कतिको दुःख दिएको छ भनेर।
टेनान्सले चुज गर्न पायो क्या। अब त tenants can go and check the portal. अनि यो ल्यान्डलर्डले चाहिँ कतिचोटि फाइन तिरेको रहेछ, उसले चाहिँ पहिला चाहिँ यो चाहिँ के कारणले फाइन तिरेको रहेछ, त्यो चाहिँ डेटा त्यहाँ चाहिँ सर्टेन डेटाहरू। मेन कुरा फेरि एउटा राम्रो पक्ष पनि छ है। यसको राम्रो पक्ष के छ भने तपाईँले अप टु डेट कम्प्लायन्स हुनु पऱ्यो। ग्यास सेफ्टी छ भने त्यसमा अपडेट हुनु पऱ्यो। अब हजुरको चाहिँ अर्को यसमा के हुनु पऱ्यो भने एपिसीका कुरा आयो, इआइसिआरको कुरा आयो, घरको त्यो सबै त्यहाँ तपाईँको त्यो सिस्टममा राख्नु पऱ्यो।
जति कम्प्लायन्सका कुराहरू छन् एउटा हिसाबले सजिलो पनि भयो ल्यान्डलर्डलाई, किनभने सबै त्यहाँ गएर हेरेपछि ओके, मेरो यहाँ छ भन्ने पनि भयो।
अब यसमा चाहिँ अहिले भन्न सजिलो छ, कति कुराहरूमा चाहिँ ल्यान्डलर्डहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ। उहाँहरूको चाहिँ यो घर प्रपर्टी हेर्ने त उहाँको फुल टाइम जागिर त होइन। अब अहिले गएर चाहिँ यो स्टेट हजुरले सुरुमा मलाई सोध्दै हुनुहुन्थ्यो, हामी यो प्रोफेसनल इस्टेट एजेन्टको लागि चाहिँ ठुलो अवसर छ। उहाँहरू चाहिँ कति ल्यान्डलर्डहरू चाहिँ यो प्रोफेसनलको गाइड बिना अबको रुलहरूमा चाहिँ गाह्रो छ।
गाह्रो छ भनेपछि ट्याक्सम्यान, उही एकाउन्टमा ट्याक्सम्यान भने जस्तै।
भने जस्तै अब स्टेट एजेन्टसँग अब स्टेटमेन्ट तपाईँले एडभाइस लिनै पर्ने हुन्छ।
स्टेटम्यान चाहियो।
अब टेक्निकल भयो।
अलिक टेक्निकल भयो।
अब तपाईँले चाहिँ अब मैले हजुरले दुईवटा क्वेसनमा लगेँ। यो चाहिँ अहिले चाहिँ नम्बर वान सम्झिनु पर्ने, अहिलेको मे 1बाट अब रोलिङ कन्ट्र्याक्ट हुन्छ, कुनै पनि फिक्स टर्म हुँदैन, नम्बर वान। फेज टूमा सुरु भएको हजुरले मलाई सोध्नु भएको जो यो पोर्टलको कुरा छ, पिआरएसको कुरा छ, प्राइभेट रेन्टल सेक्टरको क्वेसन छ, यो चाहिँ लेट 2026मा हुने हो। त्यो चाहिँ अब डेफिनेटली यो ल भइसकेको छ। अब मानौ हजुरलाई इक्जाम्पल दिएँ, हजुरले घर भाडामा लगाउनु भयो। अब एम्बुसमेन्टले मलाई कसरी फरक पार्छ या धेरै प्रपर्टी
के हो खास यो एम्बुसमेन्ट भनेको के हो?
हजुरलाई
सिधा अर्थमा नेपाली, हामी जस्तो नेपालीहरूलाई बुझाउँदा के बुझ्ने?
ओके, यो भनेको कम्प्लेन प्रोसिजर हो।
कम्प्लेन गर्ने।
हो, अझ सिम्पल भाषामा भनौँ, कहीँ गाउँमा झगडा के भयो भने पहिला पञ्चायतकोमा जाने चलन थियो नि। अब यो भनेको तपाईँको पहिला यो टेनान्सको र ल्यान्डलर्डको कुरो मिलेन भने यो कोर्टमा नजाओस् भनेर छुट्टै बडी हुन्छ।
छुट्टै बडी
यो गभर्मेन्टले नै त्यो छुट्टै सेक्टर, त्यसमा इन्डिपेन्डेन्ट त्यही ल सम्बन्धी, प्रपर्टी सोलिसिटर सम्बन्धी मान्छेहरू इम्प्लोइड गरेको हुन्छ। त्यसमा ल्यान्डलर्डले फी तिर्नुपर्छ, सर्टेन फिस तिर्नुपर्छ। हजुरको त्यो प्रपर्टीको अहिले पिआरएसमा मेम्बर हुनलाई पनि फी तिर्नुपर्छ। हामीले अहिले as a professional estate agent A Star real इस्टेटमा हामीलाई सर्भिस दिएको टेनान्सहरूलाई चित्त बुझेन भने हाम्रो रेडियस स्किम हुन्छ। जस्तै कि हाम्रो म आफै नै एर्लाको मेम्बर हो, प्रपर्टी मार्कको। तपाईँको चाहिँ सर्टेन त्यो अब अहिले चाहिँ बुझ्नुपर्ने पक्ष अर्को के छ भने तपाईँले एस्टेट एजेन्टहरू जाँदाखेरि पनि उहाँहरू प्रोफेसनल हो कि होइन, रेगुलेटेड इस्टेट एजेन्ट हो कि होइन, इस्टेट एजेन्टको नाममा म प्रपर्टी म्यानेज मात्रै भनेको छ कि कुनै पर्पट संस्थामा चाहिँ आबद्ध छ, क्वालिफाइड छ कि छैन त्यो हेर्नु पर्यो, सर्टिफाइड हुनु पऱ्यो।
सर्टिफाइड हो कि होइन,
तपाईँको एकाउन्टेन्ट जस्तै, ग्यास सेफ्टी जस्तै इस्टेट एजेन्ट पनि क्वालिफाइड इस्टेट एजेन्ट हो कि होइन, त्यो कुरा मेन भयो। अब त्यसमा मैले जोडेँ,
त्यो चिज चाहिँ यो उसमा यो पिआरएसमा त्यसको छुट्टै छ।
ए हाम्रो एसटिएनलाई बस्नु पर्दैन, त्यो चाहिँ त तपाईँले सोध्न पाउनु। जस्तै मेरो अफिस आउनु भने मेरो सर्टिफिकेटहरू छ कि छैन, यो अब राइट हामीले त वेबसाइटमै राख्नु पर्ने,
ओके, यो चाहिँ राइट भयो अब टेनेन्टको लागि, ल्यान्डलर्डको लागि नि भयो,
त्यो चाहिँ त उनीहरूको लागि राइट, ल्यान्डलर्डको लागि। अब मैले जोडेको यहाँ थोरै मैले बढी बढाएँ क्यार, हाम्रो कम्पनीमा हुँदाखेरि एउटा वेबसाइटमै हाम्रो लेखेको हुन्छ कम्प्लेन प्रोसिजर। पहिला हजुरको के हुन्छ भने तपाईँलाई केही कुरा चित्त बुझेन भने टेनन्टले they have to talk to us first.
To the agent.
अनि हाम्रो चाहिँ अब मैले अब मानव हाम्रो स्टाफ हुनुहुन्छ, अब म जुनियर हुनुहुन्छ भने जुनियरसँग डिल गर्नुभएको थियो, प्रब्लम भयो, then it come to me as a senior manager. अब मैले सर्ट आउट गर्न कोसिस गर्छु। अब यदि चित्त बुझेन भने उहाँ टेनन्ट चाहिँ अब रिड्रेस स्किम अम्बुसमेनमा जानु। त्यो इन्डिपेन्डेन्ट बडीले मेरो डिटेल हेर्छ, उहाँको डिटेल हेर्छ र उनले चाहिँ के जजमेन्ट भ्यालिड decision कोर्टमा जानु।
त्यो इन्डिपेन्डेन्ट हेर्छ, उहाँको डिटेल हेर्छ र उनले चाहिँ के जजमेन्ट हो, it's a valid decision पऱ्यो।
अब तपाईँलाई फाइन तिराउने हो भने फाइन तिराउँछ।
तपाईँलाई फाइन तिराउने हो
अनि तपाईँको चाहिँ अब यसमा how serious this एकदम शोचनीय छ।
अनि तपाईँको चाहिँ how serious this for a landlord एकदम अब हजुरको तपाईँले
अब हजुरको एउटा प्रपर्टी छ, तपाईँले कम्प्लेन प्रोसिजर के हो?
त्यही अघि तपाईँले भने जस्तै होइन, जाने भएन भने एम्बुसमेन्टमा जानु पऱ्यो।
नै यसमा समस्या के छ भन्दाखेरि हजुरको प्रायः जसो फोनमा हुन्छ।
फोनमा हुन्छ कि इमेलमा हुन्छ थाहा हुन्छ।
अब तपाईँले त्यो डेटा राख्नु पर्यो, it should be recorded now.
ए कसैले मलाई म ल्यान्डलर्ड भएँ, कसैले मलाई कम्प्लेन गरेको छ भने रेकर्डेड हुनु पऱ्यो।
तपाईँले टेनेन्ट्सलाई दिनु पर्यो, मेरो तपाईँलाई मसँग केही कम्प्लेन छ भने मेरो प्रोसिजर यो हो, पहिला तपाईँले यो गर्नु पर्यो, त्यसपछि यो मलाई दिएर त्यसको सर्ट आउटमा जानु पर्यो। ह्याप्पी हुनु भएन भने हजुरले एम्बुसमेन्टमा म यसमा रजिस्टर छु, यो फोन नम्बर हो, यो एम्बुसमेन्टको इमेल एड्रेस यो हो, तपाईँले त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर एउटा ठुलो स्टेटमेन्ट बनाएर दिनु पर्यो।
अनि त्यसमा अब जस्तै भनौँ न, अब ओभियसली ल्यान्डलर्ड त मेम्बर भयो, टेनेन्ट चाहिँ मेम्बर हुनुपर्छ कि पर्दैन?
पर्दैन, पर्दैन,
अनि टेनेन्टलाई चाहिँ कुनै पैसा तिर्न पर्छ कि पर्दैन?
पर्दैन, free of charge and free of उनीहरूले सर्भिस गर्दैन।
They would be free of charge for tenant. यो चाहिँ मार चाहिँ ल्यान्डलर्डलाई भयो।
यो चाहिँ त ल्यान्डलर्डलाई नै भयो। यसले चाहिँ यस्तो, यसले चाहिँ त्यही अब मैले अगाडि जोडेँ, राम्रो पनि भयो नि, तपाईँले राम्रो टेनन्ट त डराउनु परेन नि।
तर एउटा हिसाब त राम्रो पनि भयो नि होइन? कन्फ्लिक्ट भयो भने कोसँग जाने? परेन, ल्यान्डलर्डले पनि डराउनु परेन नि त, because they give the clear instruction.
Clear यसमा केमा समस्या हुनसक्छ भने हजुरको मौलको कुरा छ, घरमा चाहिँ तपाईँको तातो पानी आएन, बोइलरहरू बिग्रेको छ, लिकहरू भएको छ भने अब यसमा चाहिँ यदि टाइममा तपाईँले सर्ट आउट गरेको छैन र तपाईँले रेकर्ड राखेको छैन भने भोलि तपाईँलाई चाहिँ अप्ठ्यारो पार्न सक्छ।
भनेपछि नेग्लिजेन्स हुनु भएन।
भएन। त्यो मात्रै नभएर हजुरको रेकर्ड राख्नु पऱ्यो कि अब बुक किपिङ हुन्छ नि हजुरको। अब ल्यान्डलर्डसँग तपाईँको टेनन्टसँग कुरा भएको पनि मसँग फोन यति तारिक मलाई phone this this date the tenants has call me and the boiler is broken and next time what you did you write yourself. I call the boiler engineer, the boiler engineer attended this, boiler engineer need to buy the parts.
सबै रेकर्ड हुनु पऱ्यो।
अनि त्यो चाहिँ हजुरले यो एम्बुसमेन्टमा तपाईँको के के गर्नुभएको थियो भनेर त्यो डिफेन्सको लागि यो चाहिँ एकदमै
भनेपछि गजबको रुल रहेछ होइन यो हामीले बालनलाई नै भन्नुपर्छ। भनेपछि यो गजबको रुल रहेछ होइन, यो
it's एम्बुसमेन्ट, यो चाहिँ एकदमै चाहिँ
हाम्रो नेपालमा
हामीले बालनलाई नै भन्नुपर्छ।
आवश्यक छ। It's एम्बुसमेन्ट हाम्रो नेपालमा चाहिँ आवश्यक छ। यो चाहिँ बालेनलाई चाहिँ पठाउनुपर्छ यो एम्बुसमेन्ट रुल चाहिँ सबै सेक्टरमा।
यो बालनलाई नै भन्नुपर्छ हामीले। हो। अब अलिकति यो जुन अलिकति पोर्टफोलियो हुने कि ल्यान्डलर्डहरू मल्टिपल प्रपर्टी हुनेहरूलाई उनीहरूलाई त ठुलो बर्डन भयो।
जाउँ, यो त ठुलो बर्डन भयो, उहाँहरू त फुल टाइम।
भनेपछि त कि फुल टाइममा लाग्नु पऱ्यो कि प्रपर्टी बेच्नु पऱ्यो।
अब इस्टेट एजेन्टलाई दिनु पर्यो। अहिले त अब अहिले मलाई हजुरको यो महिनामै नयाँ ल्यान्डलर्डहरू जो मेरो कन्ट्याक्टमा साथीहरूमा हुनुहुन्छ, जो मैले उहाँको प्रपर्टी म्यानेज गर्दिनँ, मलाई दिनमा 2 देखि 4वटा फोन कल आउँछ, यो नयाँ रुल यो छ नारायणजी, यसमा के गर्ने हो, हजुरले यो गरिदिनु पर्यो, यसमा के के गर्ने हो नगर्ने भन्न थालिसक्नु भएको छ भने अब जब रुल लागु हुन्छ, जब काउन्सिलले तपाईँलाई फाइन तिराउन थाल्छ, जब नेपाली ल्यान्डलर्डहरूले चाहिँ रिपिटेड फल्ट भयो भने 40,000सम्म भए पछाडि, त्यसपछि बल्ल यो सिरियसनेस रहेछ भन्ने, त्यसपछि बल्ल यो सिरियसनेस रहेछ भन्ने थाहा हुन्छ।
अब जब रुल लागु हुन्छ, जब काउन्सिलले तपाईँलाई फाइन तिराउन थाल्छ, जब नेपाली ल्यान्डलर्डहरूले चाहिँ 4000 रुपियाँ तिरेको 7000 रुपियाँ फाइन तिरेको 4000 रुपियाँ तिरेको 7000 रुपियाँ फाइन तिरेको रिपिटेड फल भयो भने 40,000सम्म भए पछाडि थाहा हुन्छ।
अब जस्तै यो मल्टिपल प्रपर्टीमा आफैले सिस्टम, अब जस्तै एउटाको 100वटा प्रपर्टी होला, 100वटा भनेपछि 100वटै प्रपर्टी चाहिँ त्यो पिआरएसमा रेजिस्टर।
हजुर, रजिस्टर युनिक नम्बर, हजुरको गाडीको रजिस्ट्रेसन नम्बर जस्तै प्रत्येक घरको पोर्टलमा रजिस्टर हुन्छ। Yes, you are the landlord, yes, you might got access for all properties in one login details, but each property has a unique reference number.
अनि अब जस्तै एउटा प्रपर्टीमा कम्प्लेन भयो भने, मसँग 20वटा प्रपर्टी छ, एउटा प्रपर्टीमा कम्प्लेन भयो, त्यहाँ मेरो लागि नराम्रो रेटिङ भयो भने मार्केटमा मेरो होल प्रोफाइलको नराम्रो हुन्छ कि त्यो एउटा प्रपर्टीको लागि मात्र नराम्रो हुन्छ रेटिङ?
Yes, ओके, न करेक्ट नै। सुरुमा त्यो टेनेन्ट्सले हेर्दाखेरि अहिले पनि के के एक्सेस उनीहरूले हेर्न पाउँछ भन्ने चाहिँ बाहिर आइसकेको छैन। तपाईँको पर्सनल डिटेलहरू चाहिँ आउट हुँदैन, तपाईँको email address, phone number, date of बर्थहरू चाहिँ हुँदैन। तर त्यो अहिलेको बाहिरको जुन मार्केटमा आइरहेको अनुसार त्यो प्रपर्टीको सर्टेन प्रपर्टीको इस्यु चाहिँ थाहा हुनसक्छ।
भनेपछि त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई च्यालेन्ज त भयो नि त, एउटामा नराम्रो आउने बित्तिकै
अरूलाई असर पर्दैन। हो, अरूले चाहिँ डाउट गर्न सक्ने भयो नि, थाहा पाउने भयो, थाहा पाउने भयो।
अरूले थाहा पाउनु भयो नि त, अरू टेनेन्टले थाहा पाउनु भयो आफ्नो बारेमा,
तपाईँको एउटा प्रपर्टीमा कम्प्लेन आएको छ भने it has record,
अनि everyone can have access, पब्लिकै access भयो, उबरको रेटिङ जस्तो
they have access, they can public, यो त पब्लिक एक्सेस हुन्छ, पब्लिक उबरको रेटिङ एब्सोल्युटली।
जति ट्रिप गरे पनि होइन एउटा रङ रेटिङ दिने बित्तिकै इम्प्याक्ट पर्छ नि ओभरअल। अब भनेपछि अब जस्तो मल्टिपल प्रपर्टी हुने मान्छेहरूले अहिलेको ललाई पनि फलो गर्ने होइन, अनि आफ्नो प्रफिट अहिले भइरहेको प्रफिटलाई पनि के गर्नु पर्ला जस्तो लाग्छ?
मल्टिपल प्रपर्टी हुने मान्छेहरूले चाहिँ अहिलेको ललाई पनि अनि प्रफिट हुन्छ नि जुन अहिले भइरहेको प्रफिटलाई पनि ब्यालेन्स गर्न चाहिँ के गर्नु
मेन कुरा चाहिँ follow the rules होइन।
Follow the rules.
अब कानुनलाई चाहिँ हजुरले तलमाथि गर्न थाल्नु भने, फाइन तिर्न थाल्नुभयो भने, अनि घरको म्यानेजमेन्ट राम्रोसँग गर्नुभएको छैन, कन्डिसन गर्नुभएको छैन भने समस्या हो। रुलमा फलो गर्दा अल्टिमेटली घाटा चाहिँ छैन।
ओके, अब अर्को क्वेसन चाहिँ जस्तै अब यो प्रपर्टी मेरो एउटा प्रपर्टी छ अथवा मल्टिपल प्रपर्टी छ, डजन्ट म्याटर, तर कोही टेनेन्ट आयो भने मैले चाहिँ रेन्ट कुन रेफरेन्समा सेट गर्ने होइन, मैले
हजुर, डजन्ट म्याटर। राइट
कहाँ हेरेर मैले रेन्ट लगाउने, कुन रेफरेन्समा सेट गर्ने,
चाहिँ रेन्ट कस्तो खालको कन्ट्र्याक्ट बनाउनु पर्छ कि
राइट।
होइन, कहाँ हेरेर मैले रेन्ट लगाउने, कस्तो खालको कन्ट्र्याक्ट बनाउने, कहाँबाट गर्ने।
पर्दैन? अब तपाईँले अघि नै रोलिङ कन्ट्र्याक्ट भन्नुभयो, यो चाहिँ कन्ट्र्याक्ट बनाउनु पर्छ कि पर्दैन? अब
यसमा पहिलो कुरो हजुरले सुन्नुभयो रेन्ट कति लगाउने, हजुरको त्यो ठाउँ थाहा छैन, नयाँ घर लिनुभयो, किन्नुभयो, त्यसको सिम्पल आइडिया चाहिँ अब जेनरली चाहिँ काम चाहिँ स्टेट एजेन्टलाई नै दिँदा राम्रो, यसको चाहिँ प्रायः जसो पैसा लिँदैनन्।
रेन्ट कति लगाउनु रेन्ट?
अब उनीहरूसँग के हुन्छ भने जस्तो मेरै केसमा भन्यो भने जाँदैन आफै अब हेर्नु पऱ्यो भने पहिला त्यहाँको मार्केटमा सिमिलर प्रपर्टीको रेन्टलमा कसरी गएको छ त्यही नै हो मार्केट हेर्ने तरिका।
अब जस्तै कसैले म स्टेट एजेन्ट लगाउनु भनेपछि भएको एक्जिस्टिङ डेटा हेर्ने,
हजुर, जस्तै हजुर जानुहोस् ओन the market छ, जुप्लामा छ, अब राइट मुभमा छ, ओपन रेन्टहरू छन् त्यो, अथवा त्यहाँको लोकल त्यहाँको चाहिँ जो स्टेट एजेन्टहरू छ उनीहरूले त्यो घरहरू सेलमा राखेको हुन्छ।
राइट मुभ,
यसको आइडिया भनेको त्यस पछाडि
उनीहरूको टक्क अफिस अगाडि जाने, बोर्ड हेर्ने, ओके
त्यति नै भन्दाखेरि त्यसलाई करिब करिब मिल्छ, तर त्यसको मार्केटमा के छ then you compare with few properties, त्यसले चाहिँ सर्टनली एक्सपिरियन्स भयो भने काउन्सिलले तपाईँलाई चाहिँ मार्केट अनुसार भएन भन्ने हो। त्यसले 150को तल माथिमा चाहिँ it's absolutely doesn't matter.
भनेपछि 5-10%मा खासै त्यति वरि हुनु परेन, तर रेफरेन्स पोइन्ट चाहिँ त्यसरी निकाल्नु पऱ्यो।
अलिक थोरैमा चाहिँ वरि हुनु पऱ्यो। रेफरेन्स पोइन्ट चाहिँ त्यसरी नै लिने।
डिपोजिट कति लिने,
डिपोजिट चाहिँ हजुरको पाइन्छ।
लिन पाइन्छ कि पाइँदैन?
हजुरको चाहिँ अब सिम्पली प्रायः जसो 5 हप्ताको maximum
By the law
by the law 5 हप्ताको भन्दा बढी लिन पाउनुहुन्न। हजुरको अब मन्थको चाहिँ 2000 रुपियाँ छ भने अब 5 विक्सको हजुरले क्यालकुलेट गरेर 2400 समथिङ कति पर्न जान्छ। 5 हप्ताको क्लियर त्यति simple terms,
24-2500 लिन पाइयो।
5 हप्ताको clear deposit protection for 5 weeks, protection for 5 weeks.
you can take simple terms, you can deposit protection deposit. तर त्यसमा क्वेसन छैन।
भन्नु भन्नु।
5 विक्सको तपाईँले पैसा त लिनुभयो, गर्नुहुन्छ क्या?
5 विक्सको तपाईँले पैसा
मानौ हजुरले एउटा घर थियो, तपाईँले अगाडि सोधेको क्वेसन फर्स्ट टाइम के अरे बाई टु लेटको ओनर हुनुहुन्छ, एउटा प्रपर्टी हो, अनि आफूले चिनेको मान्छे राख्नुभयो, अनि पैसा एक महिनाको दिनुहोस् भनेर राख्नुभयो। अब तपाईँले चाहिँ पछाडि चाहिँ डिपोजिट नराखेको, पहिला चाहिँ टेनन्टले कम्प्लेन गरे मात्रै तपाईँ अप्ठ्यारोमा पर्नुहुन्थ्यो। अबको रुलमा टेनन्टले कम्प्लेन नगरिकन पनि काउन्सिलले तपाईँलाई क्वेसन सोध्न सक्छ क्या।
यो बाई टु लेट प्रपर्टीको डिपोजिट कहाँ छ भनेर
अब तपाईँको मान्छे पनि चिनेको मान्छे हो, नेपाली हो, उसले कम्प्लेन पनि गर्नुभएको छैन, but now council have right to check on your property where you have put the. अब तपाईँको मान्छे पनि चिनेको मान्छे हो, राखेको भन्नुभयो, उसले कम्प्लेन पनि
डिपोजिट तपाईँले त चिनेको मान्छे नेपाली हो, के अरे
डिपोजिट लिएन भन्न पाइएन,
गर्नुभएको छैन, but now council have right to check on your property where you have put the deposit.
deposit उसो त फेरि लिएको रेकर्ड छ नि, तपाईँले अब केही term त बनाएको हुनु पऱ्यो नि,
त्यहाँ के लेखेको हुनुहुन्छ? तपाईँले चाहिँ पाइयो, you can say I haven't taken, that has to be written.
लिन भन्न त पाइयो।
यदि लिनु भएको छ भने तपाईँको क्वेसनमा म गएँ आरसी, एउटा डिपोजिट प्रोटेक्सन स्किम भन्ने छ, कम्पनीको नाम पनि डिपिएस हो, अर्को टिडिएस छ, अरू पनि छन्, तर यो दुईवटा मेन हो।
टिडिएस र डिपिएस भन्नेमा तपाईँले एज अ इस्टेट एजेन्ट पनि हाम्रो त अब उहाँहरूसँग पार्टनरसिपकै जुनमा चाहिँ धेरै प्रपर्टीहरूको राख्नुपर्ने हुन्छ, हामीलाई चाहिँ अलि सस्तोमा पर्न जान्छ।
उनीहरूको फी, कमिसन फी भनौँ न।
हजुर फिसमा तिरेर नि त्यसमा राख्नुपर्ने हुन्छ, हजुरले चाहिँ त्यसमा जानुपर्ने हुन्छ। यो सबै कुराबाट बच्नलाई ल्यान्डलर्डहरू त यत्रो फाइनहरू छ, डिपोजिट कहाँ राख्यो भने फाइन तिरेको छ, टेनान्सी एग्रिमेन्ट पनि अलिकति मिस्टेक गऱ्यो भने काउन्सिलले फाइन, ठुलो ह्यासल भयो नि।
एउटा प्रपर्टीको लागि त ठुलो ह्यासल हो यो।
अनि यसमा बस्ने उपाय के छ? अहिले हजुरले चाहिँ रिपोसेसनको नि हामीले कुरा गऱ्यौँ।
हो।
घर रिपोसेसन गर्दाखेरि त एक महिना एक वर्षसम्म खाली भयो। अब जसले रेन्ट एरर्स, जसले भाडा तिरेको छैन त्यो पनि 3 महिना ग्याप हुनु पऱ्यो, त्यसपछि दिँदा चार महिनाको त तपाईँ त लस भइसक्यो। अनि प्रपर्टी ब्याक आए पनि त फेरि घर त घाटामा छ नि। यसमा तपाईँको इन्सुरेन्स आउँछ, रेन्ट ग्यारेन्टेड हुन्छ।
रेन्टलको रेन्ट ग्यारेन्टी इन्सुरेन्स, यसले यो सबैलाई हेर्छ।
तपाईँले जो पाते राख्दैमा तपाईँको रेन्ट ग्यारेन्टेड हुँदैन।
यसमा तपाईँको रेन्ट ग्यारेन्टेड हुँदैन।
सर्टेन क्राइटेरिया तपाईँले पुरा गरेको हुनुहुन्छ टेनन्ट राख्दाखेरि।
सर्टेन क्राइटेरिया टेनन्ट
अब हजुरले टेनन्ट राख्नुभयो, टेनन्टको चाहिँ रेन्ट टु राइट चाहिँ गर्नुभयो कि भएन, सानो त्यो मिस्टेकले अब तपाईँको फाइन तिराउन सक्छ काउन्सिल।
अब हजुरले टेनन्ट राख्नुभयो, टेनन्टको चाहिँ गर्नुभयो कि भएन, सानो त्यो मिस्टेकले पनि फाइन तिराउन सक्छ काउन्सिल।
इमिग्रेसन स्ट्याटस के थियो?
रेन्ट टु राइट भनेको चाहिँ यो के हो?
ओके, रेन्ट टु राइट भनेको हजुर यो कन्ट्रीमा भिसा भ्यालिड रूपमा आउनु भएको छ भने गभर्मेन्टको एउटा स्किम छ, सिधै तपाईँको gov.uk गएर जाने बित्तिकै रेन्ट टु राइट बित्तिकै त्यो रेन्ट टु राइट भनेर टाइप गर्नु भने त्यसमा सर्टेन छ र तपाईँको भिसा के कन्टेक्समा ब्रिटिस सिटिजन भए त परेन, तर ब्रिटिस सिटिजन होइन, you are a immigrant or as a migrant you go to have a status, immigrant status.
रेन्ट टु राइट भनेको हजुर यो कन्ट्रीमा भिसा भ्यालिड रूपमा आउनु भएको छ भने गभर्मेन्टको एउटा स्किम छ, सिधै तपाईँको gov.uk gov.ukमा जाने भनेर टाइप गर्नु भने त्यसमा सर्टेन तपाईँको नाम सोध्छ, डेट अफ बर्थ हाल्छ।
त्यसमा चाहिँ अब त्यो चाहिँ बनाएर राखेको, त्यो चाहिँ चेक गरेको हुनु पऱ्यो।
लिगल्ली यहाँ बस्ने राइट हुनु पऱ्यो।
एउटा नम्बर त्यो भयो, एउटा इमिग्रेसन भयो। त्यसो अब आइडी त राख्नै पऱ्यो, उनीहरूको आइडी डकुमेन्टेसनहरू भ्यालिड हुनु पऱ्यो, पासपोर्ट कपी हुनु पऱ्यो।
पासपोर्टको कपी।
यी तिनवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट। नेक्स्ट मैले त्यो रेन्ट ग्यारेन्टीको कुरा गरेको छु नि, यो तिनवटाले मात्रै हुँदैन। I think ल्यान्डलर्डहरूले बुझ्नुपर्ने के छ भने यो चाहिँ इस्टेट एजेन्टहरूलाई अथवा तपाईँको रेन्ट अथवा तपाईँको इन्सुरेन्स प्रपर्टी तपाईँले जहाँबाट त्यसले कभर गर्न सक्छ, तर यो चाहिँ तपाईँको रिफरेन्सिङ टेनन्टमा भर पर्छ।
I think ल्यान्डलर्डहरूले बुझ्नुपर्ने के छ भने यो चाहिँ इस्टेट एजेन्टहरूलाई इन्सुरेन्स, प्रपर्टी तपाईँले जहाँबाट इन्सुरेन्स गर्नुभएको थियो इन्सुरेन्स गर्नुभएको थियो, त्यसले कभर गर्न सक्छ, तर यो चाहिँ
टेनन्टमा भर पर्छ।
रेफरेन्सिङ टेनेन्ट भनेको
ओके, अब क्वेसन आउँछ, तपाईँले कस्तो प्रकारको टेनन्ट क्यालिबर टेनन्ट्सलाई राख्नु भएको हो कि होइन, कसरी चेक गर्नुभएको थियो, त्यसले तपाईँको रेन्ट ग्यारेन्टेड कभर गर्छ कि गर्दैन भन्ने क्वेसन। यसमा रेन्ट एन्ड लेगल प्रोटेक्सन भन्ने हामीले स्किम दिन्छौँ। त्यो स्किममा के हुन्छ भने तपाईँको प्रत्येक रिफरेन्सिङ पास भएको टेनान्ट छ भने उसको अफोर्डेबिलिटी पास हुनु पऱ्यो। जस्तै हजुरले घर किन्दाखेरि चेक गर्छ नि, तपाईँको कमाइ कति छ, कति वर्ष बस्नु भएको छ, क्रेडिट स्कोर के छ, सबै चेक हुन्छ।
एफोर्डेबिलिटी हो,
त्यो पास हुनु पऱ्यो पहिला, रेन्टरको पास हुनु पऱ्यो।
रेन्टरको लागि पनि पास हुनु।
अनि त्यस पछाडि त उसको अफोर्डेबिलिटी पास छ, उसको क्रेडिट ठिक छ, उसको कुनै पनि सिसी चाहिँ कोर्टमा चाहिँ काउन्टी कोर्टमा चाहिँ कुनै पनि त्यो केस भएको छैन भने, रेड फ्ल्याग छैन भने अब उसले चाहिँ घर पास भए पछाडि सबै चेकिङ पऱ्यो।
सिसी छैन, रेड फ्ल्याग छैन
अब तपाईँले रेन्टको हामीले चाहिँ सस्तोमा गर्छौँ, हजुरको 30 देखि 35 पाउन्ड महिनामा हजुरको रेन्ट एन्ड लेगल प्रोटेक्सन हुन्छ। भोलि कोर्टमा जाने सामान्य तपाईँले भोलि बालिफ लाउनु पऱ्यो भने 200-300 रुपियाँ लिन्छ, 200-300 रुपियाँ त्यहाँ भयो।
बेलिफको।
कोर्टकै केसहरू लयरको फिस छ भने 400 देखि 500 रुपियाँ त्यहाँ गयो। अरू फेरि लेगल्ली लेन्थिङ गर्नु पऱ्यो, लोयर इभिक्सन लयर लाउनु पऱ्यो भने त्यो त कस्ट त धेरै जान्छ। अनि बिचमा त्यो मात्रै त एक्स्ट्रा कस्ट भयो। त्यसको साथसाथै हजुरको त अन्य कस्ट पनि हुन्छ नि। अनि त्यो 4 महिना तपाईँको प्रपर्टी खाली भयो भने के गर्ने, एक वर्षै खाली भयो भने त्यो भएर अबको चाहिँ रेन्ट प्रोटेक्सन चाहिँ एकदमै यो सबै रुलबाट बच्नलाई अनि त्यो हजुरले अहिले भनेको चाहिँ घाटा नपर्ने यो फलो गर्दा चाहिँ ठिक हुन्छ।
भेरी इम्पोर्टेन्ट, सबैजनाले गर्नु पऱ्यो, एउटा प्रपर्टी हुने मल्टिपल प्रपर्टी।
सबै एउटा हुने सबैले।
जस्तै यो रेन्ट अलिकति बढाउने कुरा गरिरहेको थियौँ नि हामी, 5% भन्थ्यौँ, यसमा अलिकति क्लियरिफाई गर्नु त।
राइट, ओके, यसलाई क्लियर गर्नु। हजुरको चाहिँ रेन्टमा अहिले हजुरले एकदम राम्रो क्वेसन सोध्नुभयो। हजुरले त्यहाँको प्रपर्टी हेर्नुभयो, मार्केट कम्पेयर गर्नुभयो, हजुरले 3 बेडरुम घर लिनुभएको थियो, मार्केटमा सबै हेर्दा 1500 रहेछ हो, एक वर्ष बस्यो। तपाईँले अहिले हामीले 5%को कुरा गरेको थियौँ नि,
5% म्याक्सिमम् थ्रेसहोल्ड हो।
अब पाउँदैन। अब के हुन्छ भन्दाखेरि the tenants can challenge the rent increase is right of the market reflection or not.
अब यसमा कति बढाउने भन्ने के ल्यान्डलर्डलाई कसरी गर्ने त?
अब यसमा एक्ज्याक्टली म त्यहाँ आउँछु। हजुरको पहिला हामीले टर्म कन्डिसन त्यो एएसटीमा हुन्थ्यो, त्यसमा क्लियरली लेखेको हुन्थ्यो हजुरलाई चाहिँ after the end of the term the rent will be increase 5% or 10%। अनि ल्यान्डलर्डले आफ्नो तरिकाले भनेर म लिन्छु भन्थ्यो, टेनन्सले चाहिँ म तिर्छु तिर्छ, नतिर्देखि लिभ the property भन्थ्यो, जान्थ्यो।
अब त्यो छैन। अब तपाईँले रेन्ट बढाउनु भयो, अब तपाईँको मर्गेज इन्ट्रेस्ट बढ्यो होला, कस्टहरू बढ्यो, तपाईँले रिपेयर गर्नुभयो प्रपर्टीमा, तपाईँको केही अब एक्सटेन्सन गरेर बनाउनु भएको थियो, त्यसमा कस्ट भयो भने तपाईँलाई रेन्टबाट रिकभर गर्न चाहनुहुन्छ नि, त्यसमा तपाईँले रेन्ट अगाडिको रुल आयो, वर्षमा एकपटक मात्रै बढाउन पाउनुहुन्छ। बिचमा हजुरले 10,000 रुपियाँ खर्च गर्नु पऱ्यो प्रपर्टीमा भने मेरो त यत्रो खर्च भएको छ, भाडा बढाउँछु भन्न पाउनु भएन। अब त्यो एक वर्षै कुर्नु पऱ्यो, त्यो पनि 2 महिनाको टाइम दिएर। भनेपछि हजुरको अब मानौँ डिसेम्बरमा एक्सपायर हुँदैछ भने अक्टोबरमै you have to give a 2 month notice। अब त्यसमा हजुरले सोधेको क्वेसन कति बढाउने भन्ने क्वेसनमा अबको नयाँ रुलले चाहिँ तिनीहरूलाई के फाइदा गरेको छ भने मानौँ त्यो एरियामा रेन्टल प्रपर्टी डाउन भएको छ भने the tenants can challenge
on the existing rent.
Existing rent। यदि उनीहरूले जित्यो भने तपाईँको रेन्ट बढाउने होइन, घट्न सक्छ।
घट्यो भने त घट्यो, बढ्यो बढाउनु चाहिँ आफूले मन लागि बढाउनु पाइएन।
त्यो पनि मार्केट भ्यालु जुन कुन छ, अगाडिकै नियम लागु भयो। अगाडि हजुरले जुन हामीले चाहिँ
जसरी सुरुमा सर्वे गरिएको थियो,
सर्वे गरेको थियो, अब यो प्रपर्टी मार्केट रेट चाहिँ हजुरको 1700 भएछ, त्यहाँ एभरेजमा चाहिँ 200 पाउन्ड बढेको रहेछ भने हजुरले 1750 राख्न सक्नुहुन्छ, 1650 गर्नुहुन्छ, त्यो चाहिँ आफ्नो विवेकले गर्न पायो। अब 2000 बढाउँछु भनेर पाउनु भएन।
अनि अब चाहिँ अब जस्तै कोही बसिरहेछ, केही रिजनले गर्दाखेरि चाहिँ ल मानौँ भनौँ न प्रपर्टीमा कुनै ड्यामेज गरिदियो भने, एक्जिस्टिङ टेनेन्टले कुनै ड्यामेज गरिदियो भने के गर्ने?
एक्जिस्टिङ टेनेन्टले
ओके, यो चाहिँ त सबभन्दा ठुलो समस्या हो नि यो अहिले है। यसमा सबैभन्दा राम्रो पक्ष चाहिँ इस्टेट एजेन्ट छ भने उनीहरूले डिल गर्छ, तपाईँ बिच आउनु परेन। अब हजुरले चाहिँ हजुरले इन्डिभिजुअल म्यानेज गरेको छ भने यसमा तपाईँको इन्भेन्टरी चेकलिस्ट गर्नुभएको थियो कि थिएन?
मैले इन्डिभिजुअली म्यानेज गरेको छु,
सुरुको कन्डिसन आउँदाखेरि हजुरको एउटा पक्ष हुन्छ, तपाईँ टेनान्टसँग भेट्नुहुन्छ, यो ड्यामेज भएछ, यसको कस्ट छ, हजुरले बिगार्नु भएको रहेछ, यसको कस्ट यति लाग्छ, तपाईँ आफै गर्नुहुन्छ या म पठाउँ,
इन्डिभिजुअली
त्यो चाहिँ कोअर्डिनेटै समझदारीमै एग्री भयो। मानौँ प्रब्लम त्यहाँ हुन्छ, it is dispute. टेनान्टले भन्छ कि मैले होइन, यो त अब हजुरको युज गर्दा गर्दै बिग्रिएको, I really not त्यहाँनिर क्वेसन
कति चाहिँ normal where and tear हुन्छ त्यसलाई कभर।
अनि यसमा चाहिँ अर्को के कन्फ्युजन छ भने चाहिँ normal where and tear हुन्छ, त्यसलाई कभर नर्मली
नर्मली टेनेन्टले गर्दैन, कति चाहिँ अब deliberately भएको हुन्छ अथवा त्यो एक्सिडेन्टली भएको, यो चाहिँ कसरी आइडेन्टिफाई के गर्दैन होइन, कति चाहिँ अब डेलिबरेटली भएको हुन्छ अथवा त्यो एक्सिडेन्टली भएको, यो चाहिँ कसरी आइडेन्टिफाई के छ
अब म हजुरलाई एउटा सिम्पल इक्जाम्पल दिउँ। हजुरको कार्पेट नयाँ राख्नु भएको थियो होइन, अब टेनान्ट 5 वर्ष भन्नुभयो, 5-6 वर्ष भइसक्नुभयो। अब तपाईँले भन्नुभयो कि मैले त यो नयाँ कार्पेट दिएको थिएँ, मैला सबै त्यो अलिकति वेयर टियरको रूपमा भयो भने त्यसमा सिग्निफिकेन्टली बर्न गरिएको छैन, टियर त्यो इन्टेन्सनल रूपमा गरिएको छैन भने त्यसमा चाहिँ तपाईँले म हाफ प्राइस लिन्छु भन्न पाउनु भएन। तर एक वर्ष भयो कार्पेट लगाएको, टेनान्टले छोडेर जानुभयो 6 महिनामा या एक इयरमा, अनि तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ कुनैमा चाहिँ कफीहरू डाउन गरेको थियो, कुनैमा चाहिँ जुस पोकेको थियो, अनि अब त्यो स्मेलहरू कहीँ बा तपाईँको चाहिँ उहाँले पेट राख्नु भएको थियो, बिरालो थियो या कुकुरहरू थियो, त्यसको चाहिँ स्मेलहरू आयो भने you can ask them, they are liable for to replace the carpet or they have to pay Compensation.
जुस पोख्या होला। the compensation. अनि यसमा अघि अघि हजुरले पेटको कुरा निकालिहाल्नु होइन, अहिलेको नयाँ रुलमा चाहिँ अथवा यो अहिलेको नयाँ एक्टले, रेन्टल एक्टले चाहिँ कसैले रेन्टमा खोजिरहेछ, अब मैले यस भनिहालेँ, तर पछि थाहा पाएँ कि उसँग पेट पनि रहेछ।
ओके, पहिलो कुरो त द टेनान्सले पनि हजुरलाई डिक्लेयर गर्नुपर्ने हुन्छ।
उसले डिक्लेयर गराएर रहन्छ।
ओके, हजुरले त्यस्तो केसमा के हुन्छ भने धेरै राम्रो प्रश्न।
मैले पनि सोधिनँ।
म यसमा फेरि अर्को पनि थपेँ जोडेर एकैचोटि। अहिले चाहिँ धेरै जसो हामी नेपालीहरूको के छ भने यो बेनिफिट लिनेहरू पनि आउँछन्।
म त्यसमा आउँदै थिएँ।
अब यसैमा जोडेर मैले हजुरको पेटको कुराहरू छ, यहाँ त धेरैको बिरालोदेखि कुकुर भएको त सबैको हुन्छ, त्यसलाई कसरी नो गर्ने भन्नेमा यसमा पनि सुरुको हजुरको क्वेसनमा रेन्ट टेनान्सहरूलाई नै फर्स्ट प्रायोरिटी दिएको छ भनेपछि उहाँहरू नै राइट हुन्छ।
हुन्छ।
पेट अब तपाईँले नो गर्न पाउनु भएन, उहाँहरूको बेनिफिटवाला छ भने उहाँहरूको
डिक्लेयर गरेको थिएन, पछि उसले भन्यो, डिक्लेयर गरेको थिएन, पछि उसले भन्यो
त्यो पनि अब मैले I buy त्यो पनि पाएँ, अब मैले I buy now भन्न सक्छ, मैले I want to buy मैले I want to buy the pet भनेर सोध्नु पायो।
बसिसकेपछि पेट बसिसकेपछि पेट
आजै भोलिको राख्नु भएन, you have a certain question तपाईँले सोध्न पाउनुभयो। 28 दिनसम्म तपाईँले वेट गराउन सक्नुहुन्छ, 28 दिन प्लस अब फेरि तपाईँले के क्वेसन सोध्नुभयो भने अर्को 7 दिन, भनेपछि 35 दिनसम्म तपाईँले चाहिँ उसलाई नो गर्न सक्नुहुन्छ, होल्ड गराउन सक्नुहुन्छ, तर 35 दिनभित्र उसलाई दिनुपर्छ। सर्टेन पहिला चाहिँ यो पेटको बारेमा इन्सुरेन्स चाहे त्यो पेटको इन्सुरेन्स गरेको हुनुपर्छ भन्ने रुल ल्याएको थियो।
तर
भनेपछि त अब यो त अलि भनेपछि त अब यो त अलि झ्याउनै भयो नि त।
त्यो भएको अँ,
किनभने अब 3 महिनापछि उसले पेट किन्यो भने 3 महिनापछि उसले पेट किन्यो भने त मैले जा भन्न पाइन्न।
अब पाइएन। अब ओरल रूपमा चाहिँ मलाई तिमीले पहिला किन भनेनौ भन्नुहुन्थ्यो, तर रुलमा पहिला भने पनि तपाईँले नो भन्न पाउने त कानुनमै छैन भनेपछि त्यो त अटोमेटिकल्ली डिभोइड भयो कि। जस्तो कि हजुरको पहिलाको जुन एसटीमा अहिले धेरै ल्यान्डलर्डलाई यो समस्या आउनेवाला छ। हजुरको कन्ट्याक्टमा पहिला के लेखिन्थ्यो भने आफ्नो एउटा टर्म्स घुसाउन पाउँथ्यो कि, सिम्पल भाषामा भन्दा क्लज, यो चाहिँ यो छ, तिमीले पेट राख्न पाउँदैन, यो राख्न पाउँथ्यो भने अहिले तपाईँले लेख्नुहोस् त्यो इन्भ्यालिड हुनेवाला छ, it's not valid.
आफ्नो क्लज,
अहिले चाहिँ जो गभर्मेन्टको जुन लिफलेट आइरहेको छ, इन्फर्मेसन सिट, रेन्टर एक्ट 2020,
यसमा ल्यान्डलर्डको लागि वे आउटै छैन।
यसमा छ, त्यसको अलिकति छ। हजुरको प्रपर्टी एकदम टाइनी छ, it is not suitable for
accommodating
the pet, त्यो कन्टेक्समा तपाईँले नो भन्न पाउनुभयो।
तर त्यो त स्पेसल केस भयो, तर नर्मल 3 बेडरुममा त इनफ स्पेस
स्पेस छ भने त्यसमा नो गर्न पाउनु भएन। अर्को जस्तो तपाईँको मल्टिपल एचएमओ प्रपर्टीमा कसैले पेट गर्यो भने तपाईँ लिफ्टमा जानुपर्ने हुन्छ, अनि सर्टेन क्राइटेरिया छ। कति प्रपर्टी हजुरले बाई टु लेट लिँदाखेरि त्यहाँ लेखेको हुन्छ, त्यो टेन तपाईँको त रेन्टल इन्कमबाट हो नि मर्गेज पे गर्ने त, त्यसमा कति लेन्डरहरूले स्ट्रिक्टली लेखेको
त्यसमा बेनिफिट बस्ने मान्छे र नर्मल के फरक छ,
नो पेट पनि बुझ्नुभयो नि? त्यसमा
नर्मल ल्यान्डलर्डको लागि
ल्यान्डलर्डको लागि चाहिँ सिम्पली कुरा चाहिँ कसले भाडा तिर्न सक्छ, कसले भाडा तिर्न ओके, ल्यान्डलर्डको लागि चाहिँ सिम्पली कुरा चाहिँ कसले भाडा तिर्न सक्छ, कसले भाडा तिर्न सक्दैन भनेर सिम्पली भन्दाखेरि चाहिँ राम्रो खाले मान्छे छ, पैसावाला छ कि कमजोर खाले छ भने त्यसले गर्दा साइकोलोजी हेर्ने दृष्टिकोणमा बस्ने कुराहरूमा, रेखदेख गर्ने कुराहरूमा चाहिँ फरक पर्छ भन्ने मात्रै हो।
नर्मल एज अ ल्यान्डलर्डको लागि।
तर अगाडि मैले हजुरलाई सुरुमै भने यो देशमा चाहिँ हजुरको 11 मिलियन रेन्टलमा छन्, सरकारलाई चाहिँ त्यो बेनिफिटदेखि लिएर हाउसिङको क्राइसिस भइरहेको छ, त्यही गर्न नै काउन्सिललाई पावर दिएर यो अहिले सम्पूर्ण ल्यान्डलर्डहरूको डेटाबेस बनाएर पावर गर्नको कारणले यसलाई निगमन गराउनको लागि हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब डिस्क्रिमिनेसन गर्न पाउनु भएन।
खास यसो हेर्दाखेरि त जो पेन्सनमा बसेका छन्, बेनिफिटमा बसेका, उनीहरूलाई त सरकारले त बेनिफिट त दिइरहेछ, अब भनौँ रेन्टको लागि पनि पैसा त दिइरहेको हुन्छ, तर इन्डिभिजुअलको भनौँ त्यो मोरलको कुरा भयो कि रेन्ट तिर्ने कि नतिर्ने,
दिन्छ दिन्छ। दिइरहेको हुन्छ। करेक्ट, त्यो त दिन्छ। त्यही भएर नै यो निगमनको त तिर्नु पऱ्यो। यसमा समस्या के छ भने आरसी, यो जुन बेनिफिट हाउसिङको पे गरिरहेको छ नि, त्यसमा सर्टेन टाइमसम्म तिरेन भने त्यो डिल गर्दा अलि अप्ठ्यारो हुन्छ क्या ल्यान्डलर्डलाई। जस्तो कि सर्टेन केसमा 3 महिनाको उसले सर्टेन गर्यो भने, अहिले मैले भने नि त्यो रेन्ट एरर भयो भने तपाईँले चाहिँ कोर्टमा गएर, अहिलेको अब यो जुन कोर्ट भनेको चाहिँ पहिलाको जस्तो हुँदैन, यो डिजिटल कोर्ट हुन्छ, हो।
डिजिटल कोर्ट
त्यो सिस्टममा चाहिँ जाँदाखेरि 3 महिनाको पूर्व हेर्छ र त्यसलाई चाहिँ इभिक्सन गराउन सक्छ, प्रपर्टी रिपोसेसन गर्न सक्नुहुन्छ। जब यो काउन्सिलले अथवा हाउसिङहरूले गरेको छ नि, त्यसमा के गर्छ भन्दाखेरि नियमले त 3 महिना एरर भयो रिपोसेसन गर्नु दिनुपर्ने हो, तर त्यो केसमा चाहिँ गभर्मेन्टको कारणले उनीहरूले चाहिँ सिस्टमेटिकल्ली नै त्यसलाई इभिक्सन नगराइदिन सक्छ।
डेलिबरेटली चाहिँ त बायस हुन
अब मैले भन्दाखेरि चाहिँ यस्तो हुन्छ भन्न त मिलेन, तर अब किन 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 गाह्रो हुन्छ भन्दाखेरि उनीहरूले त आफैले राख्ने मान्छे हो नि, उनीहरूले त काउन्सिलले त्यसलाई खोजेर अर्को ठाउँमा राख्नु पर्यो, there is no vacancy available, त्यो छैन भने त होटलमा राख्नु पर्यो। Now they can delay even though the landlord is right to evict them after 3 months and give the notice, the tenants has to vacate, they may not vacate.
तर त्यो केसमा त अब मलाई चाहिँ जो टेनेन्टले पैसा दिएन, काउन्सिलले ले भन्न त भइयो नि त।
तपाईँले पाउनुभयो नि त, तर यहाँको प्रोसेस त लामो छ, त्यसले गर्दा त्यो के भयो तपाईँको करेक्ट, नो भन्न फेरि पाउनु भएन।
ह्यासल भयो।
अब एडभर्टाइजको फेरि बिचमा राखेँ अहिलेको क्वेसनमा। अब हजुरको दुईवटा कुरा बिचमा, जब तपाईँले प्रपर्टी मार्केटमा जानुहुन्छ नि, बाहिर राख्दाखेरि पनि सर्टेन कुराहरू क्लियर राखेको हुनुपर्छ। यो चाहिँ जस्तो हजुरले कति हप्ताको डिपोजिट लिने हो, तपाईँले भाडा कति लिने हो क्लियरली लेखेको हुनुपर्छ र त्यसलाई पछाडि बढाउन पाउनु। हजुरले घर भाडामा राख्नुभएको थियो 1500, म आएँ अनि अर्को दुई तिनजना मान्छे आयो, अब मैले चाहिँ त्यो घर पनि राम्रो रहेछ, आसीजी 1700 दिन्छु। You can't even take that because you advertise 1500, that means 1500.
जति हो त्यति लेख्नु बढाउनु चाहिँ पाइएन,
घटाउनु त पाउनु भयो, बढाउनु पाउनु भएन, इन्क्रिज त्यो बिडिङ गर्नु पाउनु
अब यसमा त सबैले बढाएर राख्ने भयो अनि पछि घटाउने भयो नि त।
That is फेरि the question in the market
टु मच बढाउनु पाइएन।
पाइएन।
रिजनेबली टपमा हुने भयो।
रिजनेबली टपमा राख्न। अर्को अर्को
भनेपछि अब नयाँ टेनेन्टलाई बार्गेनको लागि
उनीहरूलाई बार्गेनको बाटो, उनीहरूलाई बार्गेनको बाटो। दोस्रो कुरो, जुन मार्केटमा गर्दाखेरि अहिले के छ भने हजुरको दुई चारवटा यो ओपन रेन्ट अथवा सबै मान्छेहरूले चाहिँ पर्सनल ल्यान्डलर्ड गर्नुहुन्छ। त्यसमा सबभन्दा मिस्टेक के गर्नेवाला छन् अब भने, यदि तपाईँ ल्यान्डलर्डै हेर्नुहुन्छ यो मार्केटिङ गर्दाखेरि
यदि तपाईँ ल्यान्डलर्डै हेर्नुहुन्छ, हेर्नै हुनुहुन्छ भने ध्यान दिनुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू यो नगर्नु होला, अफ नगर्नु होला, तपाईँको पेट राख्दाखेरि नो पेट नलेख्नु होला।
यो डिएसएस लेखेकोमा चाहिँ, डिएसएस लेखेकोमा चाहिँ तपाईँको पेट राख्दाखेरि नो पेट नलेख्नु होला, you have to say yes now, you have to say yes now। धेरैको के हुन्छ भने अब तपाईँले प्रपर्टी बाहिर मार्केटमा राख्नु
भनेपछि त्यो त्यसरी गऱ्यो भने त्यो एडभर्टाइजमेन्ट इलिगल भयो।
इलिगल, भोलि त काउन्सिलले फेला पाऱ्यो भने now you have to pay £7,000 just because with यो यहाँ तपाईँलाई थाहा पनि छैन।
Just because you
जस त्यो सेक्सनमा तपाईँले बाई मिस्टेकै त्यो डिएसएस र No पेट चाहिँ अब थाहा पाउनु भएन, जस्ट नो सेक्सन थियो, हजुरले यस गराइदिनु भएन।
no pet.
अब त्यति केसमा चाहिँ काउन्सिलले पायो भने तपाईँको गाडी डबल एल लाइनमा पार्क गरे जस्तै they find it, they check your advertisement, they take the screenshot, they put you and they send you the fine। यो रेन्टल मार्केट गत 20-30 वर्षदेखि नै एकदमै मिसयुज भएको थियो कि यो बिगारेको चाहिँ रग ल्यान्डलर्डहरूले हो। यो जब यो ब्याड ल्यान्डलर्ड्सहरूले यसको चाहिँ यो भोलाटाइल मार्केटलाई मिसयुज गरे नि, जो टेनान्ट्सहरूलाई चाहिँ चाहेको बेला रेन्ट बढाइदिने, चाहेको बेला निकालिदिने, उनीहरूको चाहिँ त्यो लिभिङ स्ट्यान्डर्डलाई चाहिँ ख्याल नगरिदिने, यो गर्दाखेरि यो हुनु आएको हो।
अन्धाधुन्दा बढाए।
तर जो यसले चाहिँ गुड ल्यान्डलर्डलाई चाहिँ अहिलेको नियमले चाहिँ असर पारेको छ। उहाँहरूलाई चाहिँ धेरै कुरा, उहाँ त पहिल्यैदेखि राम्रो ल्यान्डलर्ड हो नि त, भनेपछि यो नियममा अझ थपिनु भनेको चाहिँ जो सोझो उसलाई बढी पेले भने जस्तो तरिकाको चाहिँ देखिन आएको छ। किनकि धेरै सबै ल्यान्डलर्ड त खराब हुनुहुन्न नि त, उहाँले पनि राम्रोसँग बसोस्, भाडामा बसोस् भनेर दिएको हो।
अनि अब जस्तै एक्जिस्टिङ ल्यान्डलर्डहरू जो अहिले नयाँ रुल चाहिँ एडजस्ट गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हजुरको सजेसन के छ?
जो ल्यान्डलर्डहरूसँग बढी प्रपर्टी हुनुहुन्छ या एक्जिस्टिङ हुनुहुन्छ, यसमा हेलचेक्राइ नगर्नुहोला, रुललाई चाहिँ स्ट्रिक्टली फलो गर्नुहोला। किनकि तपाईँलाई चाहिँ भोलि फ्ल्यागमा पर्नेदेखि लिएर फाइन तिराउनुसम्म हुनसक्छ। अब मैले भन्दै आएको पनि छु मेरो ल्यान्डलर्डहरूलाई, यदि तपाईँसँग टाइम छ, यसैमा प्रपर्टीको तपाईँ घरबाटै working from home easy time छ भने यसैमा लाग्नुहोस्। तर अब मेरो आफ्नै म मोर्गेज के अरे सरी इस्टेट एजेन्ट नै भएको कारणले त अब हजुर तपाईँ एक्सपर्टमै जानुहोस् भन्छु। तर त्यसमा अब सबै नियम थाहा छ, रुल रेगुलेसन थाहा छ, तपाईँ स्ट्रिक्टली फलो गर्नुभएको छ भने still you don't have to worry, if you can manage, carry on doing it।
प्रपर्टीमा मान्छे बसिरहेछ, अब मैले चाहिँ उसलाई 2 महिनाको नोटिस दिएर स्मुथ एक्जिट गराउनु चाहिँ म कसरी प्रिपेयर हुने ताकि उसले कुनै कम्प्लेन नगरोस्, भनेको टाइममा छोडेर जाओस्?
अब यो अहिलेको जुन नयाँ रुल छ नि, यसले चाहिँ त्यो तपाईँको त्यति सजिलो अप्सन नै छैन। घर तपाईँले यो रेन्टको के छ भन्दाखेरि म एउटा मजाको प्रपर्टीको वर्ड युज गरेँ यहाँलाई। यो पोसेसन भन्ने जुन वर्ड छ नि, the tenants is sole
Possession.
Tenants is the property the day
sole possession of the property. You hand over the key, to the tenants, you lost the possession of the property.
you hand over the key to the tenants, you lost the possession
है, अहिले त्यस्तो छ।
Though it is technically the previous rule is there, but यो निगमन नभए हुनाले त्यसमा भएको थिएन।
of the property.
अहिले जुन यो रुल ल्याउँदैछ नि, फुल ओनरसिप टाइप हो, तपाईँको occupier is the full ownership of the property until they leave। अब हजुरले मलाई क्वेसन सोध्नुभयो,
उयो भनेपछि आफूले पैसा मात्रै इन्भेस्ट गर्यो, ऊ चाहिँ नयाँ ल्यान्डलर्ड भयो ठ्याक्कै भन्दा।
ठ्याक्कै भन्दा त्यो अब उसले छोड्ने भन्ने त हजुरको पहिला त एक वर्ष बसेपछि त रिन्यू गर्नु पर्थ्यो नि, टेनान्सी त एक वर्ष भयो रिन्यू गर्नु पऱ्यो नि। अब रिन्यू भन्ने वर्डै छैन कि, there is no renewal, the contract is periodic tenancy
छैन। हो, अब यो कन्ट्र्याक्ट बनाउँदाखेरि चाहिँ गभर्मेन्टको गाइडलाइन छ होइन, नयाँ पुरानो जति कन्ट्र्याक्ट छन् मे 1बाट इन्भ्यालिड भए, भोइड भए।
छ त्यो overnight that gone, that gone.
भनेपछि नयाँ कन्ट्र्याक्ट त इस्यु गर्नु पर्यो कि पर्दैन?
ओके, हजुरको घर चाहिँ भाडामा लगाउनु भएको थियो, त्यो थियो अगस्त 25मा, 12 महिनाको कन्ट्र्याक्ट थियो। भनेपछि त अब अगस्तको मानौँ 15 तारिक थियो भने अगस्तको 14, 14th of August 2026 the tenancy is expire। अब यसले के असर पार्छ भन्ने हजुरको क्वेसन हो।
एक्ज्याक्टली।
यसले त्यसलाई त्यो एक्जिस्टिङ टेनान्सी चाहिँ अब उसले 14th of अगस्तसम्म कुर्नु परेन, टेनान्टले छोड्नु पऱ्यो भने हजुरले गर्नुपर्ने चाहिँ नयाँ टेनान्सी पनि बनाउने होइन, नयाँ रिन्युअल पनि पठाउने होइन। जो अहिले गभर्मेन्टको इन्फर्मेसन सेट 4 पेजको छ, एकदम करेक्ट, त्यो इन्फर्मेसन चाहिँ त्यो सिट मात्रै बुझाउने हो।
त्यही अघि तपाईँले भने जस्तै ल्यान्डलर्डलाई, टेनेन्टलाई लगेर बुझाइदियो भयो, त्यसपछि उसको डिसिजन भयो बस्ने कि छोड्ने।
टेनान्सलाई। हजुरको अब त्यो पहिलाको कन्ट्र्याक्ट केही पनि भ्यालु त्यहाँ चाहिँ मेरो यो तपाईँको जुन कन्ट्र्याक्ट थियो नि त्यो त्यसमा के क्लज थियो, टेनान्सी कहिले सिद्धिने, त्यसको अर्थ भएन। अब उसले चाह्यो भने हजुरको मे फर्स्टकोबाट 2 महिनाको उसले नोटिस दिएर जानु पायो। अब तपाईँकै क्वेसनमा म फेरि आउँ, हजुरले भन्नुभयो 2 महिनाको स्मुथमा मैले नोटिस दिएर कसरी निस्किनु। Only they have got only few rules. Section 8 कि तपाईँले घर सेल गर्नु पऱ्यो, ब्याक टु त्यही रुलमा आयो, कि तपाईँले चाहिँ आफै मुभ इन हुनु पऱ्यो, कि हजुरको चाहिँ
अघि ब्याक टु त्यही रुल भयो, आफ्नो immediate family move in.
Immediate family move in हुनु पऱ्यो। अर्को थर्डमा चाहिँ हामीले अहिले कुरा गरेको थियौँ 3 महिनाको रेन्ट एरर हुनु पऱ्यो। अर्को चाहिँ एउटा सजिलो पक्ष हामीले मिस गऱ्यौँ अर्सीजी, अब यो त डिटेल त कति छ मिस गर्न सकिन्छ, अर्को कुनै दिन राखौँला।
Please.
त्यसको चाहिँ एन्टी सोसियल बिहेभियरको पनि राखेको छ है।
Anti social behaviour
यदि चाहिँ अभियसली टेनेन्ट्सकोबाट अथवा काउन्सिलबाट they are absolutely anti social behaviour, illegal एक्टिभिटिजहरू भएको छ भने चाहिँ त्यसको चाहिँ रिपोसेसन गर्न पाउँछ।
easy.
त्यसमा चाहिँ काउन्सिलले पनि हेल्प गर्छ।
ए ओके।
त्यो चारवटा पक्ष चाहिँ लास्टको चाहिँ उयो 21 एबोलिस भयो भन्दैमा अरू सिनियर अरू कजेसहरू चाहिँ छ। अब अहिलेको हजुरलाई सरी अहिलेको सिम्पली भाषामा भन्नुपर्दा हजुरले अब घर भाडामा दिने हो भने त्यो कम्प्लिट मैले भाडामै दिने हो भनेर जानु पऱ्यो क्या।
अब
अब यो घर रेन्टमा लगाउने हो, it's life long रेन्टमै हो। अब एकजना मान्छे बस्छ बस्छ, अब बसेन भन्दाखेरि हजुरले चाहिँ त्यो रेन्ट प्रोटेक्सन, अब नियमका कुराहरू, एक्सपर्ट एडभाइसहरू बुझेर सबै पालना गर्नु पऱ्यो।
प्रपर्टीमा मान्छे बसिरहेछ, अब मैले चाहिँ उसलाई 2 महिनाको notice दिएर smooth exit गराउनु चाहिँ म कसरी prepare हुने ताकि उसले कुनै कम्प्लेन नगरोस्, एक्जिट हुने भनेको टाइममा छोडेर यो घर चाहिँ पुरानै थियो, बाई टु लेटको जुन प्रपर्टी छ मैले दिइसकेँ, अब कन्ट्र्याक्ट सिद्धिँदैछ,
Still there is nothing much to worry about it, but only thing you have to be concern and follow the rules. यसैमा केसमा चाहिँ जाओस्। अब हजुरले मलाई क्वेसन सोध्नुभयो,
उयो भनेपछि आफूले पैसा इन्भेस्ट गर्यो, ऊ चाहिँ नयाँ ल्यान्डलर्ड भयो।
आफूले पैसा मात्रै मलाई के फिल भयो भने चाहिँ अब बरु यो प्रपर्टीलाई चाहिँ अलिकति राम्रो बनाउँछु, रिफर्बिस गर्छु, रुमहरू एक्स्ट्रा गर्छु, अब त्यो रिजनले कन्स्ट्रक्सनको हिसाबले चाहिँ म गर्छु भनेर छैन कि तिमी छोड मैले यसरी बनाउँछु भनेर एप्रोच गर्ने केही छ त्यस्तो स्केप?
ठ्याक्कै भन्दा अब उसले छोड्ने भन्ने त हजुरको पहिला त एक वर्षपछि त रिन्यू गर्नु पर्थ्यो नि, अब टेनेन्सी त एक वर्ष भयो रिन्यू गर्नु पऱ्यो नि। अब रिन्यू भन्ने वर्डै छैन कि, there is no renewal. Okay, अहिले चाहिँ जेनरली सबैभन्दा घरहरू चाहिँ जुन अहिले हामी नेपालीको पनि एउटा हामी अलिकति सहानुभूति खालको हुन्छौँ, हामी अलि एपथी होइन, अब त्यो सेन्टिमेन्ट हुन्छ नि। अब कन्ट्र्याक्टै सिद्धिए पनि हामी तपाईँ घर छोड्नुहोस् भनेर भन्दैनौँ, म यो गर्नु पर्यो अथवा भनेर हामी रिजन दिन्छौँ।
भन्दैन
There is no need to give a reason होइन अघिसम्म।
हो,
अब अहिलेको केसमा चाहिँ त्यो चाहिँ अन्डरस्ट्यान्डिङमा तपाईँले एप्रोच गर्न पाउनुहुन्छ।
तर बाई the ल छैन।
बाहिरको रुलमा चाहिँ मैले घर चाहिँ बनाउँदैछु, एक्सचेन्ज गर्छु, तपाईँले छोडेर जानुहोस् भन्ने चाहिँ पास नहुने भयो रुल हुन्छ।
फाइनको कुरा गरौँ। फाइन चाहिँ अब सबै रुलमध्ये केही कुनै चिज मैले फलो गरिनँ भने फर्स्टको फाइन कति लाग्छ अनि रुलिङ अब त्यसपछि जाउँ न कसरी।
ओके, हजुरले गर्नुपर्ने चाहिँ नयाँ टेनान्सी पनि भर्खरै भनेको 1 तारिक जस्ट 1 मे आउँदैछ, जो अहिले गभर्मेन्ट first of midnight of first पेजको छ एकदम
सिम्पलमा चाहिँ सामान्य अहिले बनाउने होइन, नयाँ रिन्युअल पनि पठाउने होइन, एक महिनाभित्र information set 4 नै
त्यही अघि तपाईँले भने जस्तै
31सम्ममा हजुरले त्यो लिफलेट, त्यो इन्फर्मेसन सिट चाहिँ बुझाउनु भएन,
करेक्ट, त्यो इन्फर्मेसन चाहिँ त्यो सिट मात्रै बुझाउने हो।
एक्जिस्टिङ टेनेन्टलाई बुझाइदिनु पऱ्यो।
बुझाउनु भएन। मे जुनको सेकेन्ड, अब जुनको फर्स्ट विकमा काउन्सिलले थाहा पायो भने they can send you a letter, जस्तो फर्स्ट अर्निङ is 4,000।
काउन्सिलले कसरी थाहा पाउँछ?
ओके, अहिले चाहिँ काउन्सिललाई के दिइसकेको छ भने जब यो पिआरएस त सुरु भइसकेको छैन, अहिले त काउन्सिलहरूले पनि करिब करिब उनीहरूको चाहिँ प्रपर्टीको डाटाबेस त लिइसकेको छ, किनकि उनीहरूले प्राइभेट लाइसेन्सिङ सुरु गरिसकेको छ। अब उनीहरूले थाहा पाउने भनेको तपाईँ काउन्सिलमा टेनान्सीहरू हुन्छ, टेनन्टले चाहिँ टेनन्टको नाम डिटेल हुन्छ, अनि तपाईँ ल्यान्डलर्ड आफै रेजिडेन्सी हो कि my house भनेर मोर्गेजको लागि काउन्सिल पे गरेको हुन्छ, त्यो डाटा उनीहरूसँग सेयर हुन्छ।
ए
that's how. अब यसलाई चाहिँ त काउन्सिलको छुट्टै डिपार्टमेन्टमै बन्नेवाला छ कि, जस्तै कि काउन्सिलको कार पार्किङको जस्तो छुट्टै छ नि हजुरको। अब उनीहरूले त पैसा त तपाईँको फाइन छोड्नेवाला छैन, तर सुरुको चाहिँ यस्तो छ, हजुरको फाइनमै क्लियरिटी गराइदिउँ, सुरुको 4,000 हुन्छ, जेनरली त्यो 7,000 हो। अब सुरुको चाहिँ फर्स्टको भनेर तपाईँ 4,000 पाउन्डमा चाहिँ सेटल हुनसक्छ। Generally you have to prepare for 7,000 pound. तर यदि रिपिटेड अफेन्स भयो,
फेरि अर्को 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 त्यही प्रपर्टीमा
अर्को थपिँदै गयो भने 40,000 त्यही प्रपर्टीमा। अहिले कस्तोसम्म छ भन्दाखेरि अब एकदमै ध्यान गर्नुपर्ने देखिन्छ। तपाईँले ग्यास सेफ्टी बुझाउनु भएको थिएन सम रिजन, अथवा तपाईँले डिपोजिट प्रोटेक्सन अगाडिको कुरा रहेको थियो, तपाईँले आफ्नो पकेटमा राख्नुभयो अथवा ब्याङ्कमा राख्नुभयो, त्यो चाहिँ प्रोटेक्सनमा गर्नुभएको थिएन, टेनन्टले नै कम्प्लेन गरेको थिएन, but council find out, you have to pay the fine.
4,000
यसलाई म हजुरलाई एउटा सिम्पल इक्जाम्पल दिउँ।
प्लिज।
हजुरको चाहिँ यो गाडीको त अब सबैलाई थाहा छ, गाडी पार्किङको फाइन हुन्छ। हजुरको घर अगाडि यो कप छ, तपाईँले चाहिँ भित्र आफ्नो गाडी ल्याएर पार्क गर्नुहोस्।
कर्भ
अब तपाईँ गेस्ट आउनुभएको थियो, गेस्टको गाडी अगाडि छ। तपाईँ हतार थियो, सपिङ गर्नुभयो, तपाईँको घर अगाडि आफ्नै गाडी अगाडि पार्क गर्नुभयो भने अब तपाईँलाई टिकट हालिदिन्छ।
दाइ, मैले तिरिसकेँ।
ल, अब बुझ्नुभयो, तपाईँले आफ्नै घर अगाडि।
मेरो ड्राइभवेमा खाली हुँदा हुँदै साथीले ल्याएर गाडी राखिदियो। अब मेरो ड्राइभवे अकुपाइड भयो, अनि ठ्याक्कै त्यो उसमा कर्बमा गाडी राखेँ, फाइन हान्थ्यो।
त तपाईँकै घर हो, तपाईँ कसै ब्लक त कसैले गरेको छैन। अब मैले यो जोड्न खोजेको, जब अब यो निगमन जुन काउन्सिलमा जाँदैछ, काउन्सिलले मैले त राम्रो मान्छे राखेको थियो, मैले चिनेकै मान्छे हो, उहाँलाई चाहिँ अब किन डिपोजिटको मैले राख्नु पर्यो, अथवा उहाँले त कम्प्लेनै गर्नुहुन्न, अब तपाईँ बस्नुहोस्, किन मैले टेनान्सी एग्रिमेन्ट बनाउनु पर्यो, चिनेकै मान्छे भन्नुभयो भने काउन्सिलले चाहिँ मान्नेवाला छैन।
ए ओके, ठिकै छ। भनेपछि यो बढ्दै बढ्दै गएर 4000 हुने भयो मेनली।
नै, सुरुकै फर्स्टै 4000 हो, तर जेनरली चाहिँ त्यो 7000 भनिएको छ, तर अब कहिलेकाहीँ त्यो डिस्काउन्ट भएर 4000को चाहिँ हुन्छ, जेनरली 7000नै हो।
डिस्काउन्टेड भयो। अनि त्यसपछि बढ्दै बढ्दै गएर
तपाईँको रिपिटेड भयो भने म्याक्सिमम् तपाईँलाई 40,000। यो त सिभिल क्रिमिनल रेकर्डमा जान्छ नि, this is a serious offence, क्रिमिनलमा जान्छ। अब तपाईँ एउटा घरको एउटा डिपोजिट नराखेको कारणले अथवा तपाईँले टेनेन्ट्सलाई एउटा लिफलेट इन्फर्मेसन नदिएको कारणले अथवा तपाईँले घरको मार्केटिङ, अब मार्केटिङ गर्नु अगाडि अब के गर्नुपर्छ थाहा छ हजुरलाई? अब यो जुन पिआरएस आउँदैछ नि, त्यो घरको रिफरेन्स नम्बर अगाडि मैले भनेको थिएँ नि, you must write the reference number Advertise.
on the advertisement.
Not only that, अब घरको भाडामा तपाईँको स्टिकर जस्तोमा somewhere it should be that what is the house reference number. Council can come any time in your property and check it. The council have a right to get into the property any time.
ट्याक्सीमा त्यो लाइसेन्स नम्बर
लाइसेन्स गरे जस्तै अब रेफरेन्स चाहिँ घरको चाहिँ अब त्यति साह्रै डिस्प्ले गरेर बाहिर राख्नु चाहिँ यो लेटिङ हो भन्नु त पर्दैन, but there should be some information what the house reference number as well. The tenant should know, you should know it is available the.
ल्यान्डलर्डलाई के सजेस्ट गर्नुहुन्छ, टेनेन्टलाई के सजेस्ट गर्नुहुन्छ?
अब फर्स्ट थिङ त मोरल्ली टेनेन्ट्स पनि आफ्नो बस्ने सर्टेन समयसम्म घर लिन्छु भनेर नै बस्ने टेनेन्ट्सहरू भएको चाहिँ राम्रो हो, होइन? कति चाहिँ लाइफ लङ टेनेन्सीहरू हुनुहुन्छ। त्यसमा ल्यान्डलर्डलाई मेरो एडभाइस के हुन्छ भने तपाईँले चाहिँ बरु हतारमा जस्तो कि एक महिना मलाई घाटा पऱ्यो, 2 महिनामा मलाई घाटा पऱ्यो भन्नुभन्दा अलिकति सोचेर टेनेन्ट्स चाहिँ रिफरेन्सिङ राम्रो तरिकाले टेनेन्ट्स राख्नु उपयुक्त हुन्छ, नम्बर वान। दोस्रो नम्बरमा चाहिँ कम्प्लायन्सका कुराहरू तपाईँले कुनै पनि मिस गर्नु भएन। यो दुइटा म ल्यान्डलर्डलाई मेरो एडभाइस दिने।
टेनेन्टलाई?
अब टेनेन्ट्सको कुरामा त उहाँहरूले त यत्रो बेनिफिट पाइराख्नु भएको छ। अब बी अ गुड टेनेन्ट्स, होइन? टाइममा भाडा तिर्नुहोस्, होइन? घरको चाहिँ मर्मत गरेर बस्नुहोस्, आफ्नो घर आफ्नै तरिकाको जस्तो गरेर बस्नुहोस्। अब तपाईँहरू नेपाली Treat like your own home and pay the rent on time, किनकि ल्यान्डलर्डहरूले पनि यत्रो रुलहरू रेगुलेसनहरू फलो गर्नुभएको छ, घरलाई हाई स्ट्यान्डर्ड मेन्टेन गरेर दिनुभएको छ।
Treat your own like
त्यो कसम त्यसलाई चाहिँ जस्टिस दिनुहोस्।
डिपोजिट लिएपछि त्यो फन्ड चाहिँ कहाँ लगेर राख्ने?
ओके, दुईटा।
दुईटा
यसले चाहिँ एउटा मैले अहिले त दुईवटा कम्पनीको नाम दिएको थिएँ, एउटा डिपिएस र टिडिएस भन्ने। त्यसको दुईवटा सिस्टम हुन्छ, एउटा इन्स्योर भन्ने हुन्छ, एउटा कस्टोडियल भन्ने हुन्छ। इन्स्योर भनेको चाहिँ पैसा तपाईँले एउटा एकाउन्ट गरेर आफ्नो एकाउन्टमा राख्न पाउनुहुन्छ, अनि त्यो चाहिँ इन्स्योर गरेको पे मात्रै फिस तिर्नुहुन्छ त्यो कम्पनीलाई, तर पैसा त्यो फन्ड छुट्टै राख्नुहुन्छ, युज गर्न पाउनुहुन्न। इन्स्योर भयो नि त, त्यो एउटा इन्स्योर पोलिसी हुन्छ। अर्को हुन्छ कस्टोडियल भनेको डिपिएसमा वहीँ दिने, उनीहरूले पैसा राख्छ। अब त्यो पैसा कसरी काउन्ट हुन्छ भने जब तपाईँको डिस्प्युट भयो, अहिले अगाडि एउटा क्वेसन सोध्नु भएको थियो नि, त्यसमा अब दुइटाको चाहिँ म तपाईँको पैसा म दिन्न भनेर तपाईँको केस गर्नुहुन्छ, टेनन्टले चाहिँ मेरो पैसा फिर्ता दिए भनेर उहाँ जान्छ। अनि त्यसको दुइटा हुन्छ। अब पहिला चाहिँ उनीहरूले हेरेर तपाईँसँग एग्रिमेन्ट गराउँथ्यो। अब जस्तै एजेन्टको केसमा चाहिँ जस्तै हामी भयो भने चाहिँ we are the mediator, we finalize, तपाईँले चाहिँ ल्यान्डलर्डले यति तिर्नुपर्ने, टेनन्टले, both of them not agree, they can go to the tribunal. अब जस्तै अब हाम्रो त एडभाइस मात्रै गर्ने हो नि त, हामी त ल इन्फोर्समेन्ट त होइन। हजुरले घर भयो नारायणजी, मेरो हजुरले त यो घर बिगारेको थियो भनेपछि मेरो एडभाइस मात्रै दिने हो।
Mediator मात्रै हुनुभयो।
हजुरको यो कार्पेट चाहिँ वेयर टियरमा हो अथवा यो इन्टेन्सनली हो, 50% चाहिँ तिर्नुपर्ने हुन्छ भन्दा हजुरले मान्नु म त 100% ल्याउँछु भन्नुभयो भने टेनन्टले चाहिँ म तिर्दिनँ भन्यो भने to the court, हामीले पठाउने मात्रै।
यो आवास ल भन्ने जुन अहिले गभर्मेन्टले ल्याइरहेको छ यो एक्टसँगै, यसको बारेमा अलिकति भनिदिनु।
ओके।
यो आवास ल भन्ने जुन अहिले गभर्मेन्टले ल्याइरहेको छ यो एक्टसँगै, यसको बारेमा अलिकति भनिदिनु।
हजुर हजुर ओके, यसलाई चाहिँ अगाडि मैले भने यो फर्स्टमा चाहिँ यो 21 सेक्सन अबोलिसन, नयाँ टेनेन्सी चाहिँ बनाउनु पर्ने, एपिटीको कुरा, एएसटी is over, APT लागु, यो चाहिँ नम्बर वान फेस हो। नम्बर टूमा चाहिँ हामीले कुरा गऱ्यौँ पिआरएसको र एम्बुसमेन्टको कुराहरू। त्यो चाहिँ सबै ल्यान्डलर्ड चाहिँ त्यो पोर्टलमा ल्यान्डलर्ड चाहिँ पोर्टलमा रजिस्टर हुनु पऱ्यो। प्रत्येक इन्डिभिजुअल प्रपर्टी चाहिँ युनिक नम्बर हुने भयो। काउन्सिललाई चाहिँ पावर दिने भयो। Council knows everything what's going on around। अनि थर्डमा चाहिँ ओम्बुड्सम्यान भनेको तपाईँको टेनेन्ट्सको कम्प्लेन प्रोसिजर भयो। फोर्थको चाहिँ यो आवाज ल हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ ओके, यो चाहिँ होम डिसेन्सी डिसेन्ट होमको लागि हो, खास गरी सोसियल हाउसिङहरूको लागि हो।
यो कसलाई हो लागु?
तर यो चाहिँ सबैमा लागू गर्दैछ। यो चाहिँ अहिले 1-2 वर्ष हुनेवाला छैन। यो चाहिँ 2030सम्म हुनसक्छ। धेरैलाई क्वेसन हुनसक्छ कि आवाज ल भनेको के हो भन्दाखेरि एकजना आवाज भन्ने बच्चा चाहिँ काउन्ट त्यो हाउस त्यो जुन स्ट्यान्डर्ड होम्समा थियो, ऊ चाहिँ त्यो
स्ट्यान्डर्ड भनेको काउन्सिलले प्रोभाइड गरेको घरमा।
हाउसिङ घरमा चाहिँ त्यो मोल्डको कारणले उसलाई चाहिँ त्यो आस्माको कारणले गर्दा पछाडि केस गर्दै जाँदाखेरि त्यो मोल्ड टाइममा फिक्स नगरेको हुनाले यो अहिले चाहिँ त्यसैमा ल्यान्डलर्ड चाहिँ कन्सर्न हुनुपर्ने चाहिँ म देख्दिनँ।
आस्मा भएर, हेल्थ इस्यु भएर ऊ एक्सपायर भयो।
तर यदि यो रुल आयो भने हजुरको चाहिँ ल्यान्डलर्डले अझ एउटा ध्यान गर्नुपर्ने कुरा स्पेसली मोल्ड कुराहरू छ, अनि हजुरको चाहिँ रेडिएटर भयो अथवा पानीको लिकको कुराहरू भने you have to submit sort this problem within 24 hours। यदि पार्ट छ, अर्जेन्टली एक्सन गर्नु पऱ्यो, नत्र most of the works has to be done 10 working days।
अर्जेन्टली लाग्नु पर्यो।
10 working डेजमा त्यसको सरल। यो चाहिँ भेरी इम्पोर्टेन्ट छ। तर अहिले नै ल्यान्डलर्डलाई चाहिँ यसको बारेमा चिन्ता नलिऊ। यो चाहिँ फोर्थ फेजमा आउँछ भनेको 1-2 वर्ष लाग्छ यसलाई।
ठिकै छ ल, यसमा हामी बुझ्दै गरौँ ल। हजुरको अहिलेसम्म कतिवटा प्रपर्टी भयो सेलको र बाई टु लेटको?
ओके, सेल्समा फेरि राम्रो क्वेसन सोध्नुभयो। हामी चाहिँ अब प्रोफेसनल लेटिङ एन्ड सेल गरेको हुनाले अहिले हामीसँग यो अहिले यो सालमै हाम्रो सातवटादेखि 7-8वटा प्रपर्टी हाम्रो अनलाइनमै छ, सेलमा छ। आठवटा प्रपर्टी हामी सेल गर्दैछौँ। त्यो चाहिँ सेलको भयो। दुईवटा प्रपर्टी चाहिँ कन्भेयर भनेको हजुरको प्रोसेसमा गइसकेको छ। दुई तिनवटा प्रपर्टी लाइनमा छ। अरू अहिले चाहिँ हामी अहिलेमा सातवटा प्रपर्टी भइसक्यो।
भन्न खोजेँ 2026मा
अहिले यो इयरकै कुरा गर्दा हामीले चाहिँ अहिले हामीले प्रपर्टी म्यानेज गर्दा 100को हाराहारीमा गर्छौँ।
टोटल प्रपर्टी त्यो चाहिँ रेन्टलमा?
टोटल प्रपर्टी हामी 100 रेन्टलमा पुरै। हामी चाहिँ एउटा दुइटा प्रपर्टी चाहिँ हजुरको रेन्ट कलेक्सन मात्रै छ, तर हामी सबै प्रपर्टीहरू चाहिँ फुल म्यानेजमेन्टै गर्छौँ।
मोस्टली तपाईँले 100वटा प्रपर्टी म्यानेज गर्दाखेरि भेरी कमन केस भनेको के हो?
सबभन्दा कमन केस सजिलो भनेको मेन्टेनेन्स।
मेन्टेनेन्स चाहिँ अप टु स्ट्यान्डर्ड छैन।
छैन।
गर्नै पर्छ एज ल्यान्डलर्ड।
ल्यान्डलर्डको चाहिँ त्यो कुरा चाहिँ समस्या।
तपाईँले अब कुनै प्रपर्टी चाहिँ तपाईँले म्यानेज गर्नु पऱ्यो भने तपाईँको बेसिक क्राइटेरिया के छ?
ओके, सबैभन्दा कुरा त हजुरले अहिले क्वेसन एकदम मजाको क्वेसन सोध्नुभएको थियो नि, गुड कन्डिसन प्रपर्टी चाहिँ अल कम्प्लायन्स हुनु पऱ्यो, काम गर्नुपर्ने एज अ लिभिङ स्ट्यान्डर्ड कन्डिसनमा चाहिँ हुनु पऱ्यो। That's the first condition।
आजको लागि चाहिँ यति नै गरौँ दाइ। Thank you so much है। हामीले आज चाहिँ मेनली यो पोडकास्टमा अब फर्स्ट टाइम बायरको लागि कुरा गरौँ, अनि लजरको लागि कुरा गरौँ, जसको एउटा स्पेयर रुम छ त्यसको बारेमा कुरा गरौँ। जुन यो नयाँ एक्ट चाहिँ रेन्टल एक्ट 2025 चाहिँ लागु हुँदैन, हजुरले कन्फर्म गर्नुभयो। अनि त्यसपछि अब बाई टु लेटमा फर्स्ट टाइम बायर र मल्टी टेनेन्ट अथवा मल्टी प्रपर्टी भएकोहरूको लागि चाहिँ अहिलेको एक्टले कसरी काम गर्छ, बेसिक कुराहरू के हो भनेर कुरा गऱ्यौँ।
पोर्टफोलियोको लागि
अब सरसर्ती हेर्दाखेरि चाहिँ if you follow the rule, you don't need to worry, होइन?
करेक्ट।
अरू केही छ त्यसमा एड गर्नुपर्ने?
छैन, छैन, absolutely follow the rules, you are fine।
If you have problem, then come to people like you, होइन?
हजुर।
होइन, जोसँग गए पनि भयो, जसले म्यानेज गर्छ उसँग एक्सपर्टको रूपमा जानु पऱ्यो।
जसले एक्सपर्टको रूपमा चाहिँ
जाँदा जाँदै यो रेन्टल एक्ट 2025को बारेमा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
म दर्शकहरूलाई चाहिँ यो रुल रेगुलेसनलाई एकदमै ध्यान गर्नु होला।
मैले अघि छुट्याएको क्वेसन के एउटा, यो जुन एक्ट आइरहेछ नि, यो चाहिँ इङ्ल्यान्डलाई मात्रै हो कि युकेलाई हो?
हजुरलाई केही जानकारी चाहियो यसमा फ्री कन्सल्टेन्सी गर्नु पऱ्यो भने हामीलाई सम्पर्क गर्नु होला। अब खास गरी मलाई सम्पर्क गर्नु पऱ्यो भने astarestates.co.uk, त्यो चाहिँ हाम्रो मेरो कम्पनी हो।
यो इङ्ल्यान्डलाई मात्रै हो। हजुरहरू लन्डनभरि नै कभर गर्नुहुन्छ?
हामी मेनली हामी हेर्ने नै लन्डन एरियामा हो, विदिन 20 M25।
अब मैले अघि छुट्याएको क्वेसन के एउटा, यो जुन एक्ट आइरहेछ नि, यो चाहिँ इङ्ल्यान्डलाई मात्रै हो कि युकेलाई हो?
यो इङ्ल्यान्डलाई मात्रै हो। वेल्स र वेल्सको स्कटल्यान्डको अर्को रुल उनीहरूले पहिले लागू गरिसकेको छ।
भनेपछि भनेपछि त्यो वेल्स र स्कटल्यान्डको अडियन्सले चाहिँ वरि गर्नु परेन,
यसलाई पर्नु परेन होइन, उहाँ पहिले स्कटल्यान्डको त पहिल्यै छ। यो चाहिँ स्पेसल इङ्ल्यान्डको लागि मात्रै हो।
सिमिलरै छ।
सिमिलरै छ।
हुन्छ, thank you so much दाइ, thank you for your time, really pleasure talking to you.
Thank you, thank you, thank you RCC, it's always pleasure. Thank you so much. The Station 2040 हेरिरहनु भएका सबै श्रोताहरू सबैलाई चाहिँ धन्यवाद। अब यसलाई चाहिँ लाइभ र सेयर पनि गरिदिनु होला। अनि आरसीजी हजुरले जो गर्दै हुनुहुन्छ यसको प्रगति अनि हजुरको चाहिँ सक्सेसको लागि धेरै धेरै शुभकामना।
हाम्रो अडियन्सलाई
मलाई अपर्च्युनिटी दिनुभएको पनि धन्यवाद।
I think आजको पोडकास्ट अलिकति हामी एकदमै यो रेन्टलको बारेमै बसेर कुरा गरौँ।
हाम्रो नारायण दाईसँग फेरि अरू यसको विषयमा फर्दर तपाईँहरूलाई केही जान्न इच्छा छ भने म उहाँको कन्ट्याक्ट नम्बर पनि दिन्छु, इमेल एड्रेस पनि दिन्छु, उहाँसँग डाइरेक्टली रिच आउट गर्न सक्नुहुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामी अर्को नयाँ पोडकास्टमा यसरी नै अर्को नयाँ गेस्टसँग आउने बाचा गर्दै अहिलेको लागि thank you so much. Keep stay tuned for The Station 2040 and please follow and subscribe us. Thank you. यो जुन एक्ट आइरहेछ नि, यो चाहिँ इङ्ल्यान्डलाई मात्र हो कि युकेलाई हो?
यो इङ्ल्यान्डलाई मात्रै हो।
प्रपर्टीको इन्भेस्टमेन्ट अनुसार 30%को हाराहारीमा रिटर्न छ लन्डनमा।
रिटर्न छ लन्डन।
त्यो भनेको धेरै राम्रो भयो।
राम्रो हो नि। अब नयाँ टेनेन्ट्सहरूले तपाईँको रेन्टमा च्यालेन्ज गर्न पाउँछ क्या।
जोसँग सिङ्गल प्रपर्टी छ, अब रेसिडेन्सियल फ्यामिली बसिरहेछ, स्पेयर रुमहरू हुन्छ नि धेरैसँग, लजिङ रुम, यसमा चाहिँ अहिलेको एक्टले पहिला दिन पाइन्छ कि पाइँदैन?
लजिङको रूपमा हजुर। त्यसमा करिब करिब त्यस्तै किसिमले काउन्सिलले पैसा बनाउने वाला छ यसमा।
अझै पार्किङको फाइन जुन आउँछ काउन्सिलले इस्यु गर्ने, similar to that they have power.
अब घरमा अब ल्यान्डलर्डलाई correct, अब ल्यान्डलर्डहरूलाई चाहिँ यसबाट चाहिँ काउन्सिलले कसरी हुन्छ फाइन तिराउनु छ।
भनेपछि गजबको रुल रहेछ होइन?
यो चाहिँ एकदमै सिरियस
यो हामीले बालनलाई नै भन्नुपर्छ।
It's एम्बुसमेन्ट हाम्रो नेपालमा चाहिँ आवश्यक छ। जब काउन्सिलले तपाईँलाई फाइन तिराउन थाल्छ, जब नेपाली ल्यान्डलर्डहरूले चाहिँ 4,000 रुपियाँ तिरेको, 7,000 रुपियाँ फाइन तिरेको, रिपिटेड फल्ट भयो भने 40,000सम्म भए पछाडि त्यसपछि बल्ल यो सिरियसनेस रहेछ भन्ने थाहा हुन्छ।
मैले चाहिँ रेन्ट कुन रेफरेन्समा सेट गर्ने होइन, कहाँ हेरेर मैले रेन्ट लगाउने, कस्तो खालको कन्ट्र्याक्ट बनाउने, कन्ट्र्याक्ट बनाउनु पर्छ कि पर्दैन?
राइट,
अब
5 हप्ताको clear simple terms, you can take a rent deposit protection for 5 weeks। तर त्यसमा क्वेसन छैन, त्यो 5 विक्सको तपाईँले पैसा त लिनुभयो, गर्नुहुन्छ क्या?
भन्नु।
अब तपाईँको मान्छे पनि चिनेको मान्छे हो, नेपाली हो, उसले कम्प्लेन पनि गर्नुभएको छैन, but now council have right to check on your property where you have put the deposit। अब हजुरले टेनन्ट राख्नुभयो, टेनन्टको चाहिँ रेन्ट टु राइट चाहिँ गर्नुभयो कि भएन? सानो त्यो मिस्टेकले पनि अब तपाईँको फाइन तिराउन सक्छ काउन्सिल। I think ल्यान्डलर्डहरूले बुझ्नुपर्ने के छ भने यो चाहिँ इस्टेट एजेन्टहरूलाई अथवा तपाईँको रेन्ट इन्सुरेन्स प्रपर्टी तपाईँले जहाँबाट इन्सुरेन्स गर्नुभएको थियो त्यसले कभर गर्न सक्छ, तर यो चाहिँ तपाईँको रिफरेन्सिङ टेनन्टमा भर पर्छ।
एक्जिस्टिङ टेनेन्टले कुनै ड्यामेज गरिदियो भने के गर्ने?
ओके
कति चाहिँ नर्मल वेयर एन्ड टियर हुन्छ, त्यसलाई कभर नर्मली टेनेन्टले गर्दैन होइन? कति चाहिँ अब डेलिबरेटली भएको हुन्छ अथवा त्यो एक्सिडेन्टली भएको, यो चाहिँ कसरी आइडेन्टिफाई के छ?
ओके
बसिसक्यो टेनेन्ट, अब 3 महिनापछि उसले पेट किन्यो भने त मैले जा भन्न पाइनँ।
पाइएन त्यसमा।
अब यो बेनिफिट बस्ने मान्छे र नर्मल टेनेन्टमा के फरक छ?
ओके, काउन्सिलले त्यसलाई खोजेर अर्को ठाउँमा राख्नु पऱ्यो, there is no vacancy available, त्यो छैन भने त होटेलमा लगेर राख्नु पऱ्यो। Now they can delay even though the landlord is right to evict them after 3 months। हजुरले घर भाडामा राख्नु भएको थियो 1500मा, म आएँ अनि अर्को दुई तिनजना मान्छे आयो, अब मैले चाहिँ त ठ्याक्क लोकेसन पनि त्यो घर पनि राम्रो रहेछ, आशीजी म 1700 दिन्छु। You can even take that because you advertise 1500, that means 1500। अर्को
भनेपछि अब नयाँ आउने टेनेन्टलाई बार्गेनको लागि बाटो खुल्यो।
उनीहरूलाई बार्गेनको बाटो। यदि तपाईँ ल्यान्डलर्डै हेर्नुहुन्छ हेर्नै भन्नुहुन्छ भने यो मार्केटिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, यो डिएसएस लेखेकोमा चाहिँ अफ नगर्नु होला, तपाईँको पेट राख्दाखेरि नो पेट नलेख्नु होला, you have to say yes now। जो ल्यान्डलर्डहरूसँग बढी प्रपर्टी हुनुहुन्छ या एक्जिस्टिङ हुनुहुन्छ, यसमा हेलचेक्राइ नगर्नु होला, रुललाई चाहिँ स्ट्रिक्टली फलो गर्नु होला। किनकि अब हजुरले मलाई क्वेसन सोध्नुभयो,
उयो भनेपछि आफूले पैसा मात्रै इन्भेस्ट गर्यो, ऊ चाहिँ नयाँ ल्यान्डलर्ड भयो ठ्याक्कै भन्दा।
ठ्याक्कै भन्दा त्यो अब उसले छोड्ने भन्ने त हजुरको पहिला त एक वर्ष बसेपछि त रिन्यू गर्नु पर्थ्यो नि, टेनन्सी त एक वर्ष भयो रिन्यू गर्नु पऱ्यो नि। अब रिन्यू भन्ने वर्डै छैन कि, there is no renewal।
छैन।
हजुरले गर्नुपर्ने चाहिँ नयाँ टेनान्सी पनि बनाउने होइन, नयाँ रिन्युअल पनि पठाउने होइन। जो अहिले गभर्मेन्टको इन्फर्मेसन सेट 4 पेजको छ, एकदम करेक्ट, त्यो इन्फर्मेसन चाहिँ त्यो सिट मात्रै बुझाउने हो।
त्यही अघि तपाईँले भने जस्तै यो आवास ल भन्ने जुन अहिले गभर्मेन्टले ल्याइरहेको छ यो एक्टसँगै, यसको बारेमा अलिकति भनिदिनु।
हजुर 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 ओके।